सहारा चितवनमा रवि सहित 14 जना नयाँ प्रतिवादी, 38 करोड बढी बिगो माग दावी गर्नुपर्ने राय। काठमाडौँमा 50 लाख बैंक ग्यारेन्टी बुझाएर छुटे पूर्व डीआईजी छविलाल जोशी। रवि लगायतलाई थुनामै राख्नुपर्ने भन्दै उच्च अदालत पोखरामा निवेदन। रूपन्देहीमा रवि विरुद्धको मुद्दा। गोर्खा मिडियाको जन्म नै सहकारीको रकमबाट भएको प्रहरीको अनुसन्धान निष्कर्ष। संसदको हिउँदे अधिवेशन माघ 18मा बोलाउने मन्त्री परिषदको निर्णय। सत्ता स्वार्थका लागि घुँडा टेक्नु राष्ट्रिय हितमा नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने जिब्रो लटपटाएर नबुझिने गरी कूटनीतिक संवाद गर्नुपर्छ भन्ने छैन। गोर्खामा प्रचण्डको सम्बोधन भने मलाई राम्रो काम गर्दा संख्याको बलमा सरकारबाट हटाइयो। सरकार मुलुकमा सुरक्षा कायम राख्न दृढ रहेको गृहमन्त्री रमेश लेखकको भनाई। वर्तमान सरकारप्रति जनताको भरोसा रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। एमालेलाई राष्ट्रिय शक्ति बन्न नदिन भू राजनीतिक द्वन्द्वको खेल भइरहेको एमाले महासचिव शंकर पोखरेलको दावी। ओलीको सत्तारोहणको दिनदेखि नै कुलमानलाई हटाउने प्रपञ्च भइरहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। गुरुङले भने गिरिबन्धुबारे प्रश्न उठिरहेका बेला भूमि सम्बन्धी अध्यादेशले सरकारको नियतमा शंका भयो। भीम रावललाई साथ दिने भन्दै 59 जनाले छाडे एमाले। वामदेव गौतम भन्छन् ओलीजीले बोलाउनु भयो, एमालेमै जाने भइयो। वामदेव नेतृत्वको एकता अभियान छिन्न भिन्न, उपाध्यक्ष सहितको टिम माओवादीसँग वार्ता गर्दै। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनलाई कमल थापाको काउन्टर जवाफ। कमजोर भएर एकता गरौं भनेको होइन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने विश्वप्रकाशसँगको सम्बन्ध महाधिवेशनपछि पनि जान्छ, शेखरसँग भन्न सक्दिन। 2046 पछिका नेता र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन हुनुपर्ने राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाको जिकिर। धरानलाई खानेपानी माग्दै रित्तो गाग्री बोकेर काठमाडौँ आइपुगे मेयर हर्क साम्पाङ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापालाई गाडी सुविधा दिने कोशी सरकारको निर्णय कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। कर्णाली सरकारप्रति कांग्रेसमा असन्तुष्टि, भौतिक मन्त्री बर्खास्त गर्न माग। माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्र बहादुर आङ्बोले भने संसदले नचिन्ने संयन्त्रको दबाव मान्ने हुँदैन। अहिलेसम्मका सबै शिक्षकहरू पेन्सनकै प्रावधानमा समावेश हुने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। कुल बजेटको 30% हिस्सा शिक्षामा लगाउन माओवादी अध्यक्ष प्रचण्डको जोड। सोभियु निर्वाचन चैत्र 5 गते हुने। बैंक सबल र प्रभावकारी भए मात्रै नागरिकको विश्वास जित्न सकिने अर्थमन्त्री विष्णु पौडेलको भनाई। बैंकको ऋण नतिर्न उक्साउने अराजक गतिविधिका कारण अर्थतन्त्र केही स्लो डाउन भएको गभर्नर महाप्रसाद अधिकारीको भनाई। प्रोभिजन र खराब कर्जालाई एउटै रूपमा हेर्दा मुलुकको अर्थतन्त्र र बैंकहरूमा समस्या भएको पूर्व बैंकर्स अनलराज भट्टराईको टिप्पणी। आउँदै गरेको कृषि विधेयकमा जैविक विविधताका विषयहरू समेटिनुपर्ने कांग्रेस महामन्त्री गगन थापाको जिकिर। नदीजन्य पदार्थको अवैध उत्खनन तत्काल रोक्न सर्वोच्च अदालतको परमादेश। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको प्रमुख कार्यकारीको जिम्मेवारीमा डाक्टर भीष्म कुमार भूषाल। सरकारले अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनाउने 3 दिनको कार्यक्रम तय। पोखरा महानगरका मेयर, उपमेयर, प्रमुख र प्रशासकीय अधिकृतको कार्यकक्षमा कांग्रेसले लगायो ताला। गण्डकी प्रदेशमा 3.5 खर्ब कर्जा प्रवाह। सिंहदरबार मुनि सरकारको मदिरा स्टोर 7.5 करोडको रक्सीमा बाढी पसेपछि बेच्ने तयारी। पूर्णबहादुरको सारङ्गीबाट विजय बरालले 1.25 करोड बोनस पाउने। शेयर बजार 2607 अङ्कमा, फाइनान्समा उच्च गिरावट। अन्तर्राष्ट्रिय खबरमा गाजाका विस्थापित प्यालेस्टाइनी घर फर्कने तयारीमा गाजा युद्ध विराम, 3 इजरायली बन्धकको परिवारसँग पुनर्मिलन। नाइजेरियामा ट्याङ्कर विस्फोट, कम्तीमा 86 जनाको मृत्यु। फ्रान्सेली राष्ट्रपतिद्वारा लेबनानी सेनालाई सहयोग गर्ने प्रतिबद्धता। चीनमा मानिसहरूको भिडमा कार गुडाएर 35 जनाको ज्यान लिने चालकलाई मृत्युदण्ड। र खेलखबरमा एन्फा महिला लिगमा एपीएफले पुलिसलाई हरायो। पीएम कप क्रिकेटमा कोशीले मधेसलाई 47 रनले हरायो। आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटमा नेपाल स्कटल्यान्डसँग 1 विकेटले पराजित। नेपाल कबड्डी लिगमा जनकपुर नाइट्सको लगातार दोस्रो जित। खोखो विश्वकपमा उपविजेता नेपाली टोलीको भव्य स्वागत। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा कस्तो अवस्थामा चिसो पानीले नुहाउनु हुँदैन, यस सम्बन्धी विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 8 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 21 तारिक, माघ कृष्ण पक्षको सप्तमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला।
हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहारा चितवनमा रवि सहित 14 जना नयाँ प्रतिवादी, 38 करोड बढी बिगो माग दाबी गर्नुपर्ने राय सम्बन्धी प्रसंगबाट। चितवनको भरतपुरमा रहेको सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे दोस्रो चरणको अनुसन्धान सकेको प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित थप 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय दिएको छ। यसअघि 8 भदौमा 17 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएकाले सहारा चितवन सहकारी ठगी प्रकरणका प्रतिवादीको संख्या 31 पुग्ने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले दुई चरणमा पक्राउ पुर्जी लिएका 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको पछिल्लो प्रतिवेदन गत शुक्रबार बुझाएको बताए। प्रहरीले चितवन जिल्ला अदालतबाट 7 मङ्सिरमा पूर्व गृहमन्त्री लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो। अनुसन्धानको क्रममा थप व्यक्ति खुलेपछि 4 जना विरुद्ध पुनः पक्राउ पुर्जी लिएको थियो। जसकारण पूरक अभियोजनमा थप 14 जना नयाँ प्रतिवादी बनाउनु पर्ने राय प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले अनुसन्धान प्रतिवेदन आएको पुष्टि गर्दै अध्ययनकै क्रममा रहेको बताए। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ, हामी अध्ययन गर्दैछौँ, त्यसपछि मात्रै मुद्दा दर्ताको प्रक्रिया अघि बढ्छ, लुइटेलले भने। यसअघि 37,65,84,546 रुपियाँ अपचलन भएको निष्कर्ष निकाल्दै 8 भदौमा 17 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। अहिले 14 जना नयाँ प्रतिवादी समेत थपिएकाले बिगो रकम बढेर 38,09,79,177 रुपियाँ पुगेको एक अनुसन्धान अधिकृतले बताए। गत मङ्सिरको पहिलो साता 24 बचतकर्ताले रवि सहित 10 व्यक्ति विरुद्ध चितवन प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको थियो। त्यतिबेला सहाराका बचतकर्ताले रवि र पूर्व डीआईजी छविलाल जोशी सहित जीबी ग्रुप अफ कम्पनीका शेयरधनी सिन्धुलीको दुधौली नगरपालिका 2 का विशाल तामाङ, अर्का शेयरधनी नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, भगवती बमजन, कविता तामाङ र रामबहादुर खनाल विरुद्ध उजुरी दिएका छन्। अहिले उनीहरू सहित 14 जनालाई मुलुकी फौजदारी अपराध संहिताको ठगी र संगठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। प्रतिवादीबाट बिगो असुल उपर गर्नुको साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 249 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको समेत मागदाबी गरिएको थियो। प्रहरीले 9 मङ्सिरमा रविलाई काठमाडौँबाट चितवन लगेर बयान समेत गराएको थियो। चितवनबाट रातारात पोखरा लगिएको भन्दै चौतर्फी विरोध समेत भएको थियो। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन तथा बुटवलको सुप्रिम सहकारीमा जस्तै सहाराबाट रवि लामिछानेको नाममा कुनै पनि कर्जा गएको भेटिएको छैन। तर यो सहकारीको रकम गोर्खा मिडियामा गएको देखिएको र त्यसपछिको कारोबार तथा खर्चमा रविलाई पनि प्रतिवादी बनाउनु पर्ने राय प्रहरीको छ। सहकारीको बचत अपचलन छानबिन गर्न बनेको संसदीय छानबिन समितिले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट 8 अर्बभन्दा बढी रकम अपचलन भएको निष्कर्ष निकालेको थियो। यसमध्ये 65 करोड रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा ल्याई अपचलन भएको भन्दै रवि लामिछाने, छविलाल जोशी, जीबी राई र कुमार रम्तेल विरुद्ध प्रचलित कानून बमोजिम कारवाही गर्न समितिले सिफारिस गरेको थियो। दोस्रो चरणको अनुसन्धानको क्रममा गीतेन्द्र बाबु जीबी राईले सञ्चालन गरेको गोर्खा मिडियामा 10 लाख रुपियाँ गएको अनुसन्धानबाट खुलेको छ। प्रहरीको अनुसन्धानले प्रतिवेदनले गोर्खा मिडियामा 10,80,151 रुपियाँ रकम सहारा चितवन सहकारीबाट सोझै गएको औँल्याएको छ। अन्य माध्यमबाट रकम लगेर गोर्खा मिडियामा लगेको भए हाम्रो जानकारीमा हुने अवस्था भएन, तर सहारा चितवनको भने 10 लाख बढी रकम सोझै गोर्खा मिडियामा गएको भेटिएको छ, एक अनुसन्धान अधिकृतले भने। यसअघि पहिलो चरणको अभियोग पत्रमा समेत गोर्खा मिडियामा रकम गएको बारे फरक फरक विवरण भएको भेटिएको उल्लेख गरिएको थियो। गोर्खा मिडिया बाहेक अन्य कम्पनीहरूमा 43 करोड रुपियाँ बढी रकम गएको भेटिएको छ। प्रहरीको अनुसन्धान रिपोर्टका अनुसार गोर्खा मिडिया बाहेकका कम्पनीहरूमा 43,14,79,988 रुपियाँ लगेको भेटिएको छ। जीबीकै अर्को कम्पनी नेचर हब इन्टरनेसनल प्राली, GB group of company, nature nest, spring wood real estate लगायतका कम्पनीहरूमा उक्त रकम गएको भेटिएको छ। अन्य कम्पनीमा मात्रै 43 करोड भए पनि प्रहरीले बिगो माग दावी भने 38 करोड 9 लाखको गरेको छ। यसबारे एक अनुसन्धान अधिकृत भन्छन्, बाँकी रकम संस्थाकै आम्दानी पनि हुन सक्छ, तर पीडित बचतकर्ताको मागदाबी र ठगिएको रकम 38 करोड 9 लाख भएकाले सोही अनुसारको बिगो माग दाबी गर्नुपर्ने राय हाम्रो हो।
काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा पूर्व डीआईजी छविलाल जोशी 50 लाख बैंक ग्यारेन्टी पेश गरेर छुटेका छन्। काठमाडौँ जिल्ला अदालतले उनलाई 50 लाख धरोटीमा छाड्न आदेश दिएको र तोकिएको रकम बैंक ग्यारेन्टी कागज बुझाएर सोमबार नै रिहा गरिएको अदालतका श्रेष्ठदार तीर्थराज भट्टराईले जानकारी दिए। जोशी कास्की जिल्ला अदालतमा परेको सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा 88 लाख धरोटी बुझाएर छुटेका थिए। सोही प्रकरणमा रासोपाका सभापति रवि लामिछाने कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख बैंक ग्यारेन्टी पेश तिरेर रिहा भइसकेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतलाई थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन परेको छ। लामिछाने लगायतलाई धरोटीमा छान्ने जिल्ला अदालत कास्कीको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालत पोखरामा निवेदन दिएको हो। गत पुस 25 गते गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। सरकारी वकिलको कार्यालयले दावी गरेको बिगोभन्दा धेरै कम धरोटी लिएर छोडिएको भन्दै सहकारी पीडितले सरकारी वकिलको कार्यालयमा निवेदन समेत दिएका थिए। सरकारी वकिलको कार्यालय मार्फत उच्च सरकारी वकिलको कार्यालयले रवि लगायत 7 जनालाई थुनामै राखेर अनुसन्धान गर्न निवेदन दिएको हो। जिल्लाले रवि लगायतलाई धरोटीमा छाड्ने आदेश गर्यो। थुनामै राखेर अनुसन्धान गर्न सरकारका तर्फबाट निवेदन परेको हो। उच्च सरकारी वकिलको कार्यालयका उपरजिस्ट्रार तथा सूचना अधिकारी विश्वनाथ अर्यालले भने मंगलबार कुनै एकजना न्यायाधीशको इजलासमा यो निवेदनको कारवाही हुन्छ। रविसहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी 88 लाख, जीबीको सहयोगी लीला पसाई 37 लाख, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल 15 लाख, संस्थापक कोषाध्यक्ष आरती गुरुङ र संस्थापक उपाध्यक्ष मीना गुरुङ 5-5 लाख, संस्थापक सदस्य कृष्णबहादुर गुरुङलाई 1 लाख धरोटीमा छाड्न राईको इजलासले आदेश गरेको थियो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि करिब 28 करोड र जोशीमाथि 74 करोड 34 लाख 71 हजार 55 रुपियाँ बिगो दावी गरिएको थियो। त्यस्तै जीबीमाथि 1 अर्ब 86 करोड 73 लाख 19 हजार 508 रुपियाँ बिगो दावी गरिएको छ। 2080 माघमा जीबी राईसहित वर्तमान अध्यक्ष थानबहादुर बुढामगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको थियो, तर उनी अहिलेसम्म फरार छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कुल 63 जना विरुद्ध 1 करोड 51 लाख रुपियाँ बिगो माग दावीसहित मुद्दा दायर भएको थियो। अहिलेसम्म सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिव बहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अनुज नकर्मी, भविश्वर अर्याल लगायत पूर्वपक्षका लागि थुनामै छन्। रासोपा सभापति तथा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने जोडिएको बुटवलको सुप्रिम सहकारी अनियमितता प्रकरणमा अनुसन्धान गरेका अधिकारीहरूले उक्त मिडियाको जन्म नै अवैध ढंगबाट भएको निष्कर्ष पेश गरेका छन्। जिल्ला अदालत रूपन्देहीमा संगठित रूपमा सहकारी ठगी गरेको कसुरमा मुद्दा दायर गर्ने क्रममा पेश अभियोग पत्रमा लामिछाने 2077 पुसदेखि 2079 असारसम्म प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्क विभिन्न सहकारी संस्थाहरूबाट बचत रकम हिनामिनाबाट प्राप्त रकमबाट सञ्चालित भएको देखिएको भन्दै त्यसको परिणाम पनि गलत नै हुने भनिएको छ। संगठित ठगीमा लामिछानेको संलग्नता पुष्टि गर्न अधिकारीहरूले fruit of the poisonous tree सिद्धान्त उल्लेख गरेका छन्। कुनै पनि काम सुरु चरणमा नै अवैध हुन्छ भने त्यसपछि भए गरेका सबै अवैध हुन्छन् भन्ने यो सिद्धान्तको मान्यता हो। जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख प्रेमराज पौडेल भन्छन्, गोर्खा मिडिया नेटवर्कमा पनि यसको स्थापना नै अवैध लगानीबाट भएको देखिन्छ। त्यसैले स्थापना भएपछि गरिएका कामहरू पनि अवैध छन्। अभियोग पत्रमा सहकारीको रकमबाट खडा गोर्खा मिडिया नेटवर्कमा गएर गरेको आर्थिक कारोबार, श्रीमती निकिता पौडेल समेतलाई भएको भुक्तानी, चेकमा गरिएका हस्ताक्षर, झुठो विवरणबाट भएको कम्पनीको स्वामित्व हस्तान्तरण लगायतलाई मुख्य आधार मान्दै लामिछानेले संगठित रूपमा सहकारीको बचत रकम अपचलन गरेको पुष्टि हुने भनिएको छ। साथै लामिछाने विरुद्ध उनको कार्यकालमा सुप्रिम सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको 8 करोड 33 लाख 6 हजार रुपियाँ बराबर बिगो असुल गराउनु पर्ने माग दावी अदालतमा पेश गरिएको छ। इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा तयार राय सहितको प्रतिवेदनका आधारमा अदालतमा सरकारी वकिलले मुद्दा दायर गरेको हो। सरकारी वकिलले पेश गरेको अभियोग पत्रमा लामिछाने विरुद्धको प्रमाणका रूपमा उनको हस्ताक्षर सहितको चेकबाट सुप्रिम बचत तथा ऋण सहकारी संस्थालाई भुक्तानी दिएको विवरण समावेश गरिएको छ। गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाताबाट यी प्रतिवादी आफैले दस्तखत गरी सन् 2022 जनवरी 6 मा चेक मार्फत 40,92,000 रुपियाँ गोर्खा मिडियाको खातामा जम्मा गराई सोही रकम प्रयोग गरी कम्पनी सञ्चालन गरी गराई सुप्रिम सहकारीलाई भुक्तानी दिएको देखिन्छ। अभियोग पत्रमा भनिएको छ, फ्रुट अफ the poisonous ट्रीको सिद्धान्त अनुसार गलत तरिकाले गरिएको कामको नतिजा अन्तत गलत नै हुन्छ। अभियोग पत्रमा उल्लेख भएअनुसार सुरुवातमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 1 करोड, सूर्यदर्शन सहकारीबाट 20 लाख र सहारा चितवन सहकारीबाट 1 करोड गरी 2 करोड 20 लाख रुपियाँ जम्मा गरेर गोर्खा मिडिया नेटवर्क सञ्चालनमा ल्याएको देखिन्छ। उक्त रकमलाई गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडले सेयर इक्विटीको रूपमा लेखाङ्कन गरेको समेत देखिन्छ। सरकारी वकिलहरूले भनेका छन्, यसबाट सहकारीको बचत अपचलन गरी गोर्खा मिडिया नेटवर्क प्रणाली सञ्चालनमा ल्याएको तथ्य गोर्खा मिडिया नेटवर्क प्रणालीको सेयर लेजरबाट समेत पुष्टि गरेको देखिन्छ। अनुसन्धान अधिकृतहरूले छानबिनका क्रममा लामिछानेको नाममा सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ ऋण स्वीकृत गरिएको कागजात फेला पारेका छन्। ऋणको सेवा शुल्क बापत 4 लाख रुपियाँ कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई बैंकको खातामा रोशनी गुरुङ र रवि लामिछानेको नामबाट जम्मा गरेको देखिएको भनिएको छ। लामिछानेले जीबी राईको समूहसँग मिली आफ्नै निर्देशनमा सहकारीको बचत हिनामिना गरी कम्पनी खडा गर्ने कार्यमा कम्पनी सञ्चालक एवं प्रबन्ध निर्देशकको हैसियतमा संलग्न रहेको देखिन्छ, अभियोग पत्रमा दावी गरिएको छ। यसरी सहकारीमा जम्मा भएको बचत हिनामिना गरेर सोही रकम प्रयोग गरेर आफूले कुनै पनि लगानी नगरी गोर्खा मिडिया नेटवर्क सञ्चालनमा ल्याएको भन्ने तथ्य जीबी ग्रुप अफ कम्पनी लिमिटेडबाट बरामद कागजातले पनि पुष्टि गर्ने भनिएको छ। कम्पनीको overall investment in Gorkha media network प्रणालीमा निर्देशकको लगानी बाहेक सुप्रिम, सूर्यदर्शन, सानो पाइला, स्वर्णलक्ष्मी, समानता र आइएमई कोअपरेटिभबाट आएको रकम लगानी गरिएको भनिएको छ। अभियोग पत्रमा जीबी राईले आफू निकट व्यक्तिहरू परिचालन गरेर विभिन्न ठाउँमा सहकारी संस्थाहरू खोलेर अपचलन गरिएको रकमबाट लामिछाने पत्नी निकिता पौडेललाई समेत भुक्तानी गर्न लगाएको देखिएको भनिएको छ। पौडेललाई 27 अक्टोबर 2020मा 35 लाख र 29 अक्टोबर 2020मा नगद 9,79,000 रुपियाँ दिएको विवरण अभियोग पत्रमा समावेश गरिएको छ। खाता खोल्दा जम्मा भएको रकम मुद्रा निर्मलीकरण गरी लागू पदार्थ कारोबार, मानव बेचबिखन र संगठित अपराध लगायतका अवैध स्रोतबाट आर्जन भएको होइन भन्ने घोषणा गरिए पनि अवैध रूपमा सहकारीको पैसा आएको देखिएको विषयलाई समेत मुद्दा चलाउनुको एउटा आधार मानिएको छ। लामिछाने विरुद्ध प्रहरीले रूपन्देहीको सुप्रिम सहकारीलाई भुक्तानी दिएको चेक समेत प्रमाणका रूपमा अभियोग पत्रमा पेश गरेको छ। प्रहरीका अनुसार त्यसमा भएको हस्ताक्षरलाई प्रहरीले लामिछानेले ग्लोबल आइएमई बैंकमा खाता खोल्दा भरेको फारममा गरेको दस्तखतसँग मिल्छ। लामिछानेले पनि यो बयानमा त्यो हस्ताक्षर आफ्नो भएको खुलाएका छन्। उल्लेखित तथ्यबाट लामिछानेले सहकारीको बचत अपचलन गरेर त्यस बापत 40,92,000 रुपियाँ भुक्तानी दिएको देखिँदा सहकारीको बचत अपचलन गर्ने कार्यमा जीबी राईसँग मिलेमतो गरी बचत अपचलन गरेको पुष्टि हुन्छ, सरकारी पक्षले दावी गरेको छ। मन्त्री परिषदको बैठकले संसदको हिउँदे अधिवेशन यही माघ 18 गतेबाट बोलाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले अधिवेशन आह्वान सम्बन्धी सिफारिस अनुमोदनका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो। संसद अधिवेशन अन्त्य र आह्वान सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था छ। बर्खे अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। विधेयक अधिवेशनको रूपमा लिइने हिउँदे अधिवेशन यही माघ 18 गते बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर सत्ता स्वार्थका लागि घुँडा टेक्नु राष्ट्रिय हितको पक्षमा नभएको बताएका छन्। नेकपा एमालेको परराष्ट्र मामिला विभागले सोमबार आयोजना गरेको नेपालको परराष्ट्र नीतिबारे सांसद संवाद कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सानो देश हौं भन्ने हीनताभाव पाल्नुपर्ने आवश्यकता नरहेको पनि बताए। राष्ट्रिय हितभन्दा सत्ता स्वार्थ र ससाना कुराहरूलाई महत्व दिने प्रवृत्ति गलत भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आर्थिक, सांस्कृतिक र कूटनीतिक हितलाई ध्यान दिएर नेपालले विश्वसनीय र जिम्मेवार रूपमा आफूलाई प्रस्तुत गर्ने बताए। कार्यक्रममा विश्व व्यवस्थामा नेपालको परराष्ट्र नीति, बदलिँदो भू राजनीतिक परिवेश, जलवायु राजनीति र कूटनीति जस्ता विषयमा परराष्ट्र मामिला विज्ञहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। प्रधानमन्त्रीले नेपाल न्यायोचित र अन्तर्राष्ट्रिय हितसहितको राष्ट्रिय हितका पक्षमा रहेको पनि स्पष्ट पारे। साना र ठूला राष्ट्रको हित समान हित हो भन्ने मान्यताका साथ नेपालको सार्वभौमिकता, स्वाभिमान र भौगोलिक अखण्डताका पक्षमा नेपाल सदैव कटिबद्ध रहने उनको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल न्यायोचित र अन्तर्राष्ट्रिय हित सहितको राष्ट्रिय हितका पक्षमा रहेको स्पष्ट गरेका छन्। नेकपा एमालेको परराष्ट्र मामिला विभागद्वारा सोमबार आयोजित नेपालको परराष्ट्र नीतिबारे सांसद संवाद कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले साना र ठूला राष्ट्रको हित समान हित हो भन्ने मान्यताका साथ नेपालको सार्वभौमिकता, स्वाभिमान र भौगोलिक अखण्डताका पक्षमा नेपाल सदैव कटिबद्ध रहने स्पष्ट पारे। हामी हाम्रो राष्ट्रिय हितका कुरा गरिरहँदा विश्व शान्ति र मानवीय हितलाई पनि सँगै राखेर हेर्ने गर्छौं। संयुक्त राष्ट्रसंघको बडापत्र, पञ्चशील र असंलग्नताका सिद्धान्तबाट हामी निर्देशित छौं। हामी पारस्परिक लाभ र सहअस्तित्वमा विश्वास गर्छौं। प्रधानमन्त्री ओलीले भने, हाम्रा कोही शत्रु छैनन्, सबै हाम्रा मित्र हुन् भन्ने भावका साथ हामीले वैदेशिक सम्बन्ध कायम गर्छौं। भू राजनीतिलाई देखाएर आफ्नो कायरतालाई लुकाउने काम हामी गर्दैनौं। राष्ट्रिय हितको रक्षा गर्न भू राजनीतिक परिस्थितिलाई हामी सन्तुलित रूपमा सामना गर्न सक्छौं। छिमेकी देशसँग उत्ताउलो नभइकन खुलस्त रूपमा, मित्रतापूर्ण रूपमा आफ्ना जायज कुरा राख्नुपर्छ। जिब्रो लटपट्याएर नबुझिने गरी कूटनीतिक संवाद गर्नुपर्छ भन्ने छैन, बुझिने गरी संवाद गर्नुपर्छ। त्यसरी कुरा गर्दा अर्को पक्षले पनि आफ्नो धारणा बनाउन सहजता महसुस गर्न सक्छ। उनले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर सत्ता स्वार्थका लागि घुँडा टेक्नु राष्ट्रिय हित नभएको र सानो देश हौं भन्ने हीनता भाव पाल्नुपर्ने आवश्यकता नरहेको धारणा पनि व्यक्त गरे। राष्ट्रिय हितभन्दा सत्ता स्वार्थ र ससाना कुराहरूलाई महत्व दिने प्रवृत्ति गलत भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले नेपालले आर्थिक, सांस्कृतिक र कूटनीतिक हितलाई ध्यान दिएर विश्वसनीय र जिम्मेवार रूपमा आफूलाई प्रस्तुत गर्ने बताए। प्रधानमन्त्री ओलीले संसदमा हरेक विषयमा विस्तृत अध्ययन र तयारीका साथ प्रस्तुत हुन र संसदलाई जिउँदो जाग्दो बनाउन सांसदहरूलाई सुझाव दिए। कार्यक्रममा विश्व व्यवस्थामा नेपालको परराष्ट्र नीति, बदलिँदो भू राजनीतिक परिवेश, जलवायु राजनीति र कूटनीति जस्ता विषयमा परराष्ट्र मामिला विज्ञहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान थालेपछि संख्याको बलमा आफूलाई सरकारबाट हटाएको बताएका छन्। गोर्खास्थित सरस्वती माध्यमिक विद्यालयको स्वर्ण जयन्तीलाई सम्बोधन गर्दै उनले आफूले तेस्रो पटक प्रधानमन्त्री हुँदा सुशासनलाई उच्च प्राथमिकता दिएर काम गरेको बताए। उनले भने, तपाईहरूको विरासत र इतिहास गौरवपूर्ण छ। तपाईहरूको जनप्रतिनिधिको हैसियतले गोर्खामा मात्रै होइन, सिङ्गो राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गर्न सक्ने जति राम्रा काम गरेको हो। मैले यही राम्रो काम गर्ने जमर्को गर्नु बिचौलिया र दलालहरूलाई सह्य भएन र उनीहरूको संख्याको बलमा मैले राम्रो काम गर्दा गर्दा सरकारबाट बाहिरिन बाध्य पार्ने काम भयो। देशमा सुशासन, सामाजिक न्याय र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि बढाउने काम गर्दा गर्दा गोर्खा धेरै आउन नसकेको प्रचण्डले बताए। उनले आफूले सरकारको नेतृत्व गर्दाको 18 महिना गोर्खावासीकै अभिमतको बलमा गरेको बताए। उनले शिक्षकहरूले उठाएका महत्त्वपूर्ण एजेन्डा समेटेर विद्यालय शिक्षा विधेयक पारित गर्ने पनि बताएका छन्। गृहमन्त्री रमेश लेखकले सरकार मुलुकमा पूर्ण रूपमा शान्ति सुरक्षा कायम राख्न दृढ रहेको बताएका छन्। सोमबार विराटनगरमा उनले अपराध जन्ने काममा संलग्नलाई कानून बमोजिम कारवाही गरिने प्रतिबद्धता व्यक्त गरे। गृहमन्त्री लेखकले लोकतन्त्रमा पेसागत स्वतन्त्रता हुने भएकाले बहस गरेका कारण, वकिल इलाज गरेका कारण चिकित्सकलाई कुटपिट गरिनु कुनै हालतले सह्य नहुने र कुटपिटमा संलग्नलाई कानून अनुसार कारवाही गरिने बताए। उनले कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापालाई केही दिन अगाडि झापामा भएको कुटपिटको घटनाको निन्दा गर्दै दोषीमाथि छानबिन गरी कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरे। गृहमन्त्री लेखकले मुलुकमा आर्थिक र व्यावसायिक चलायमान गर्न, विदेशी लगानी भित्र्याउन, सुशासन र पारदर्शिता कायम राख्न, प्रशासन र सार्वजनिक सेवालाई चुस्त एवं दुरुस्त बनाउन सरकारले केही अध्यादेश ल्याएको स्पष्ट पारे। उनले संविधान संशोधनको छलफल प्रारम्भ भएको बताउँदै संशोधनका विषयवस्तुको पहिचान गर्ने, संविधानको सबल र दुर्बल पक्ष पहिचान गरी राजनीतिक दलसँग छलफल एवं सहमति कायम गरी संशोधनको वैधानिक प्रक्रियामा अगाडि बढ्ने बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकारप्रति जनताको भरोसा रहेको बताएका छन्। सोमबार मध्य नेपाल नगरपालिका 1 जिता स्थित सप्तधारा माध्यमिक विद्यालयको 91औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले अर्थतन्त्र, सुशासन, भ्रष्टाचार नियन्त्रण, पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुलीदेखि विविध क्षेत्रको सुधार गर्दै देश समृद्धितर्फ अघि बढिरहेको बताए। जनताको भरोसा टुट्न नदिन सरकार सबै क्षेत्रमा सुधारतर्फ अघि बढिरहेको उनको भनाइ थियो। वर्तमानको गठबन्धन सरकार आगामी निर्वाचनसम्म कायमै रहने उनले बताए। सरकारको पहिलो प्राथमिकता जनताको सेवा, आर्थिक क्षेत्र र सुशासन रहेको बताउँदै संचार मन्त्री गुरुङले भने, जनता र मुलुकको विकासलाई ध्यानमा राखेर सरकारले काम गरिरहेकाले चाँडै विकासले फड्को मार्नेछ। सत्तारूढ दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी र पार्टी नेतृत्वका विरुद्धको घेराबन्दी बलियो राष्ट्रिय शक्ति बन्न नदिने भू राजनीतिक द्वन्द्वको खेल भएको टिप्पणी गरेका छन्। आगामी चुनावमा निर्वाचन पूर्व कसैसित गठबन्धन नगर्ने उद्घोष गरेर नेकपा एमाले र नेपाली कांग्रेसले आम निर्वाचनलाई एजेन्डा केन्द्रित गर्ने संकल्प गरेपछि घेराबन्दी बढेको उनको भनाइ छ। नेपालका साना राजनीतिक दलहरू या त आफ्नो राजनीतिक कुण्ठाबाट ग्रस्त भएर उनीहरूका सहयोगी बन्न पुगेका छन् या त निराशा र कुण्ठाग्रस्त मनस्थितिमा सामाजिक अराजकताको वाहक बनिरहेका छन् र नेकपा एमालेको नेतृत्वमाथि हमला गरिरहेका छन् उनले भनेका छन्। यो प्रवृत्ति हरेक हिसाबले जनता र राष्ट्रका लागि घातक छ, समाजवादको यात्राका लागि त झनै बाधक छ। चुनावपछि जसको बहुमत आउँछ उसले 3 वर्ष सहज नेतृत्व गर्ने अवस्था निर्माण गर्नुपर्ने उल्लेख गर्दै कसैको बहुमत नआएको अवस्थामा पनि प्रमुख दललाई सरकारको नेतृत्व दिन तयार हुनुपर्ने बताए। उनले प्रचण्डले कहिले कांग्रेस कहिले एमालेलाई घुर्क्याएर 32 सिट भनेको चान्चुने सिट होइन, यो त म्याजिक नम्बर हो भन्दै शासन गर्न खोजेपछि अहिलेको अवस्था आएको उल्लेख गरेका छन्।
पोखरेलले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादले धेरै दलबीचको प्रतिस्पर्धा अपरिहार्य नभनेको दावी गरेका छन्। पछिल्लो समय दुई दलीय व्यवस्थाको पक्षमा वकालत गरिरहेका महासचिव पोखरेलमाथि जबजको मर्म विरुद्ध बोलेको आरोप लाग्ने गरेको छ। यस्तै आरोपको खण्डन गर्दै उनले सोमबार बिहान सामाजिक सञ्जालमा एक लामो विचार राखेका छन्। निर्णायक राष्ट्रिय शक्ति निर्माणको बहस शीर्षकमा विचार राख्दै उनले लेखेका छन्, जवजले धेरै दलका बीचको प्रतिस्पर्धा अपरिहार्य भनेर भनेको पनि छैन र त्यसरी सोच्नु पनि उचित हुँदैन। महासचिव पोखरेलले नेपालको संविधानले दुई मान्यताका बीचको राजनीतिक ध्रुवीकरणलाई अपरिहार्य मानेको उल्लेख गरेका छन्। कम्युनिस्ट पार्टीबीच ध्रुवीकरण हुनुपर्ने आशयको मत राख्दै उनले लेखेका छन्, कम्युनिस्ट आन्दोलनमा भएको विभाजन आजको यथार्थ हो, तर भविष्यमा पनि यस्तै भइरहनु पर्दछ भन्ने कुरा वर्ग दृष्टिकोणका आधारमा गलत हो। पोखरेलले अमेरिकाको उदाहरण पेश गर्दै नेपालमा पनि दुई दलीय व्यवस्था ठिक हुने र यसले राजनीतिक स्थिरता दिने तर्क गरेका छन्। केही समय अघि सम्पन्न भएको अमेरिका राष्ट्रपतिको चुनावमा दुई भन्दा बढी राष्ट्रपति पदका उम्मेद्वारहरू थिए, तर कसैले पनि डोनाल्ड ट्रम्प र कमला ह्यारिस बाहेकको चर्चा सुनेनन्। डोनाल्ड ट्रम्प विजयी भए। उनले भनेका छन्, कमला ह्यारिस निकटतम प्रतिद्वन्द्वी भइन्। बाँकी उम्मेद्वारहरूले कसैले पनि 0.5% मत कटाउन सकेनन्। यद्यपि अमेरिका र नेपालले अवलम्बन गरेको शासकीय स्वरूप फरक रहेको कुरा महासचिव पोखरेलले उल्लेख गरेका छैनन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले केपी ओलीको सत्तारोहणको दिनदेखि नै नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई हटाउने प्रपञ्च भइरहेको बताएका छन्। राजधानीमा सोमबार आयोजित कार्यक्रममा महासचिव गुरुङले कुलमान हटाउनतर्फ नलाग्न चेतावनी दिए। कुलमानको कानुनी तथा संवैधानिक समस्या नभेटेपछि अदालतले पुरानो मुद्दा समय अघि नै पेशी अगाडि तानेको प्रति आपत्ति जनाए। उनले भने, घाटामा गएको प्राधिकरणलाई नाफा र अँध्यारो नेपाललाई उज्यालो दिने कुलमानलाई फाल्न अदालत पनि प्रभावमा पर्न गएको हो कि भन्ने आशंका उब्जियो। उनले आफ्नो पार्टीको सक्रियता सत्ताका लागि नभई सरकारी निरङ्कुशता विरुद्धमा रहेको बताए। गुरुङले विधेयकहरूको अध्यादेश जारी गरेर कानून संशोधन गर्ने विषय गम्भीर विषय भएको भन्दै सरकारको नियतमा नै प्रश्न उठेको बताएका छन्। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणबारे प्रश्न उठिरहेको बेलामा ल्याइएको भूमि सम्बन्धी अध्यादेशले सरकारको नियतमा शंका भएको बताएका छन्। पछिल्ला समसामयिक राजनीतिक घटनाक्रमबारे काठमाडौँमा पत्रकार सम्मेलन गरेर सरकारले अलोकतान्त्रिक शैलीमा अध्यादेश ल्याएको भन्दै आपत्ति जनाए। उनले अहिले संसद नबोलाएर अध्यादेश ल्याउनु पर्ने कुनै कारण नभएको जिकिर गरे। अहिले सरकारले हतार गरेर अध्यादेश ल्याएको छ। यो हतार गरेर अध्यादेश ल्याउनुको सरकारको नियत के हो भन्ने प्रश्न उठिरहेको छ। गिरिबन्धु टी स्टेटको जमिनको बारेमा त्यहाँको जमिन सट्टापट्टा गर्ने र त्यहाँको जग्गा प्लटिङ गरेर बिक्री गर्न खोजेको बहस उठिरहेको बेलामा त्यसैतर्फ आकर्षित हुने गरेर भूमि सम्बन्धी अध्यादेश ल्याइएको छ। यसले गर्दा झन शंका पैदा गर्ने काम भइरहेको छ। उनले भने, एकातिर स्याल कराउने अर्कोतिर कुखुरा हराउने स्थिति पैदा भएको छ। त्यसैले यसरी कानून संशोधन गर्न खोज्नु गम्भीर विषय हो। उनले सर्वोच्चको आदेश विपरीत राष्ट्रिय निकुञ्ज र वन सम्बन्धी कानून संशोधन गर्न खोजेको दावी गरे। उनले कुनै पनि बहानामा सदन छल्ने कुरा स्वीकार्य नहुने बताएका छन्। भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेपाललाई समर्थन गर्दै 59 एमाले कार्यकर्ताले पार्टी छोड्ने घोषणा गरेका छन्। संयुक्त विज्ञप्ति निकाल्दै उनीहरूले रावलको साथमा रहने घोषणा गरेका हुन्। विज्ञप्तिमा एमाले छोड्नेमा केन्द्रीय पर्यटन विभाग सदस्य रमेश बहादुर कुँवर, नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र रावल, जङ्ग विक, केशर मिया, निर्मला रावल लगायत रहेका छन्। एमाले अनुशासन उल्लङ्घन गरेको भन्दै भीम रावललाई गत पुस 10 गतेको सचिवालय बैठकले पार्टीबाट निष्कासन गरेको थियो। विज्ञप्तिमा उनीहरूले समाजवाद त टाढाको कुरा भयो, देशभक्ति र जनताप्रतिको प्रतिबद्धता समेत नष्ट गरिएको आरोप लगाएका छन्। उनीहरूले कम्युनिस्ट र समाजवादका विरोधीहरूसँग घाँटी जोड्दै पार्टीलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन यात्रामा धकेल्ने केपी ओली गुटको नेतृत्वमा इमान्दार र देशभक्त सदस्यहरूले बसिरहनुको कुनै औचित्य नभएको उल्लेख गरेका छन्। उनीहरूले भीम रावलको योगदानको अवमूल्यन गर्दै पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गरेकै कारण र राष्ट्रिय स्वाधीनता, स्वाभिमान र समृद्धिको पक्षमा तथा भ्रष्टाचार विरुद्ध आवाज उठाएकै कारण सदस्यता ओली समूहले खाएको उनीहरूले दावी गरेका छन्। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एमालेमै फर्कने भएका छन्। शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटारमा भेटेरै कुरा गरेका गौतमले सोमबार बिहान ओलीसँग फोन संवाद गरेपछि एमालेमै फर्कन लागेको बताए। एमालेमा फर्कन 2 वर्षदेखि प्रयास गरिरहेको र अहिले ओलीले बोलाएपछि आफू जान तयार भएको गौतमले बताएका छन्। कहिले जाने भन्ने कुरामा ओलीले छिट्टै मिति, समय र स्थानको जानकारी गराउने भनेको र त्यसपछि मात्र थाहा हुने उनले बताए। केही दिनअघि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीमा प्रवेश गर्ने गरी पनि छलफल भएको थियो, तर जिम्मेवारीबारे कुरा नमिल्दा उनी समाजवादीमा जानबाट पछि हटेका थिए।
वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानका 4 उपाध्यक्षसहित बहुमत केन्द्रीय समितिले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेको छ। उपाध्यक्ष महेन्द्र अर्यालको नेतृत्वमा बहुमत केन्द्रीय समिति सदस्य वामदेवबाट अलगिएको आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले नेकपा एकता राष्ट्रिय अभियान परित्याग गरेको घोषणा गरेको हो। अभियानका उपाध्यक्ष एवं लुम्बिनी प्रदेश इन्चार्ज अर्याल, उपाध्यक्ष एवं कर्णाली प्रदेश इन्चार्ज दिल्लीराज भट्टराई, उपाध्यक्ष एवं कोशी प्रदेश इन्चार्ज इन्द्र सुब्बा र उपाध्यक्ष एवं मधेस प्रदेश इन्चार्ज हरि काफ्लेले वामदेवको साथ छोडेको पत्रकार सम्मेलन मार्फत घोषणा गरेका हुन्। उनीहरूले एकता र समायोजनका लागि विचार मिल्ने नेकपा माओवादी केन्द्र लगायतका विभिन्न वामपन्थी दलसँग वार्ता गर्ने गरी उपाध्यक्ष अर्यालको नेतृत्वमा 4 सदस्य वार्ता समिति समेत गठन गरेका छन्। वार्ता समितिको सदस्यमा उपाध्यक्ष काफ्ले, सुब्बा र भट्टराई रहेका छन्। वामदेव निशर्त ढंगले एमालेमा प्रवेश गर्नुपर्छ भन्ने ढंगले अगाडि बढेपछि विभाजनको बाटो रोज्नु परेको र एमाले भन्दा माओवादी केन्द्र नै अग्रगामी शक्ति रहेको उनीहरूको निष्कर्ष रहेको छ। राप्रपा नेपालका केन्द्रीय अध्यक्ष कमल थापाले आफूहरू कमजोर भएर पार्टी एकताको पहल नगरेको स्पष्ट पारेका छन्। गत शनिबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले थापाको गृहनगर हेटौँडा पुगेर अब राप्रपा कुनै दलसँग एकीकरणको चरणमा नरहेको बताएपछि थापाले सोमबार सामाजिक सञ्जाल मार्फत आफूहरू कमजोर भएर पार्टी एकताको पहल नगरेको स्पष्ट पारेका हुन्। थापाले विभिन्न फोरममा राजेन्द्र लिङ्गदेनले चाहेमा एक हप्तामा नै दुवै राप्रपा एकीकरण हुने अभिव्यक्ति दिएपछि लिङ्गदेनले हेटौँडामा भएको कार्यक्रम मार्फत अहिले राप्रपा कुनै दलसँग एकीकरणको लागि खुल्ला नभएको स्पष्ट पारेपछि थापाले एकताको कुराले आफू कमजोर भएको भन्ने भ्रम नपाल्न सन्देश दिएका हुन्। लिङ्गदेनले हेटौँडा आएर भनेका थिए, तपाईहरू ढुक्क हुनुहोस्, अब राप्रपा टुट्ने फुट्ने एकीकरण हुने कुनै पक्षमा छैन। अहिले सिंगो एकीकृत राप्रपा छ। अब कोहीसँग एकीकरण हुने भन्ने बजार हल्लाको पछाडि राप्रपा लाग्दैन। पहिले पहिले राप्रपामा कोही सूर्यबहादुर पक्ष, कोही लोकेन्द्र बहादुर चन्द पक्ष हुने गरेको भन्दै अध्यक्ष लिङ्गदेनले भने, त्यसपछि कोही जबरा पक्ष, कोही थापा पक्ष भए, तर अहिले राप्रपामा सबै राप्रपा पक्ष मात्र छन्। लिङ्गदेनले अभिव्यक्ति दिएको 2 दिनपछि थापाले सामाजिक सञ्जाल मार्फत अहिले सबै राष्ट्रवादी शक्ति एक हुनुपर्ने बताएका हुन्। उनले लेखेका छन्, मैले पार्टी एकताको प्रस्ताव गरेको पार्टी चलाउन नसकेर वा कमजोर छौं भनेर होइन। हाल विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने तथा राजसंस्था र हिन्दू राष्ट्र स्थापना गर्ने अहिले सर्वाधिक अनुकूल परिस्थिति देखिएको हुँदा सबै राष्ट्रवादी शक्ति मिलेर अन्तिम धक्का दिउँ भनेर हो। यो समय फेरि नआउन सक्छ। 2078 मङ्सिरमा भएको महाधिवेशनमा अध्यक्षमा पराजित भएसँगै थापाले माघमा राप्रपा छाडेका थिए। फागुन 7मा राप्रपा नेपाल बिउताएर उनी अध्यक्ष बनेका थिए। त्यसयता थापा र लिङ्गदेनले एक अर्कालाई पटक पटक आरोप प्रत्यारोप गर्दै आएका छन्। राप्रपा नेपाललाई बिउताए पनि थापाको पार्टीले संघ, प्रदेश र स्थानीय तहको निर्वाचनमा लज्जास्पद पराजय बेहोरेको थियो। स्वयं थापा एमालेको चुनाव चिन्हबाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका थिए। निर्वाचनमा लज्जास्पद पराजय भोगेपछि थापाले आत्मसमीक्षा गर्दै पार्टीको नीतिमा पुनः राजतन्त्रलाई समावेश गरेपछि उनी पछिल्लो समयमा पुनः पार्टी एकीकरणको प्रयासमा रहेका छन्। तर उनको प्रयासलाई लिङ्गदेनले खारेज गरिदिएपछि थापाको यस्तो स्ट्याटस आएको हो। लिङ्गदेनले अहिलेको राप्रपामा कुनै पक्ष या गुट नरहेको बताउँदै अहिले सशक्त राप्रपा निर्माण भएको सन्दर्भमा राप्रपाले कोहीसँग एकीकरण गर्नुपर्ने अवस्था नरहेको बताइदिएपछि थापा खेमा झस्केको बताइएको छ। यही कारण पनि थापाको यस्तो खाले स्ट्याटस आएको राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। तर लिङ्गदेनले बाँडफाँडको आधारमा राप्रपामा कुनै पनि दल एकीकरण हुने नभए पनि विचार मिल्ने समूह या व्यक्तिहरू बिना बार्गेनिङ राप्रपामा समाहित हुन सक्ने बताएका थिए। राप्रपाले देशैभर आन्दोलनको तयारी गरिरहेको सन्दर्भमा यही समयमा पार्टी एकीकरण गरेर थापाले आन्दोलन मार्फत पुनर्स्थापित हुने चाहना स्वरूप पछिल्ला अभिव्यक्ति दिएको हुन सक्ने राप्रपा स्रोतको दावी छ। हेटौँडामा भएको एक कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै थापाले अब सम्पूर्ण राष्ट्रवादी शक्ति एक भएर लाग्नुको विकल्प नभएको बताएका थिए। देशको अहिलेको शासन व्यवस्थाबाट जनताहरू वाक्क भएको भन्दै अब यो व्यवस्थाको विकल्पको लागि राजा र हिन्दू राज्य पक्षधरका शक्तिहरू एक हुनुको विकल्प नरहेको उनले बताएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्मासँगको सम्बन्धका बारेमा भन्न सक्ने तर नेता डाक्टर शेखर कोइरालासँगको सम्बन्ध अनिश्चित रहेको बताएका छन्। महामन्त्री थापाले आफ्नो र शर्माको विगतदेखि अहिलेसम्मको सम्बन्धलाई हेरेर समूह भने पनि फरक नपर्ने बताए। शर्मासँगको सम्बन्ध महाधिवेशन पछिसम्म पनि समान रूपमा अघि बढ्ने थापाले दावी गरे। उनले भने, विश्वप्रकाश शर्मासँगको सहयात्राको कुरा चाहिँ यो अधिवेशन मात्रै होइन, अगाडिका अधिवेशनसम्म जान्छ। सम्बन्धमा तलमाथि हुँदैन। पूर्ण विश्वासका साथ भन्न सक्छु। थापाले जुन विश्वासका साथमा शर्मासँगको सम्बन्धको निरन्तरता सकिने त्यही रूपमा नेता कोइरालाका बारेमा भन्न नसक्ने बताए। सम्बन्ध सुधारका लागि आफ्नो प्रयास रहे पनि सुध्रिने वा बिग्रनेमा कोइरालाको व्यवहारमा निर्भर हुने थापाले बताए। पछिल्लो समय कोइरालासँग संवाद समेत नरहेको उनले बताए। विश्वप्रकाशको सम्बन्धमा किन भन्न सके भने उहाँसँग निरन्तर संवादमा छु, मैले सोचे जस्तै उहाँले कसरी सोच्नु भएको छ भन्ने मलाई थाहा छ। थापाले भने, म शेखर डाक्टर साहबसँग संवादमा छैन, उहाँ कसरी सोचिरहनु भएको छ मलाई थाहा छैन। कोइरालाले समूहको बैठक डाक्न छोडेको 2 वर्ष भएको थापाले दावी गरे। 15औं महाधिवेशनमा पार्टीभित्रको समीकरण धेरै परिवर्तन हुने उनले बताए। महामन्त्री शर्मासँगको सम्बन्धलाई सबैभन्दा प्राथमिकतामा राखेर अघि बढ्ने उनले जानकारी गराए। थापाले सभापति शेरबहादुर देउवासँग महाधिवेशन केन्द्रित समीकरणका लागि हालसम्म संवाद नै नगरेको दावी गरे। सांगठनिक निर्णयका लागि सभापतिले मिलेरै काम गर्नुपर्ने उनले बताए। 15औं महाधिवेशनलाई लिएर दुई महामन्त्रीले गरेको कुरा के हो भने त्यो बेलासम्म तपाईँ सभापति हो, तपाईँलाई त्यो बेलासम्म 100% सहयोग गर्छौं, त्यो भनेको सभापतिका रूपमा सहयोग गर्ने हो। महामन्त्री थापाले देउवासँगको कुरा उद्धृत गर्दै भने, हामीलाई पनि महामन्त्रीका रूपमा काम गर्न दिनुहोस्, अहिलेदेखि नै तपाईँ र हामीलाई नै महाधिवेशन लाग्यो भने त अधिवेशन चाहिँ कसले गराउने हो भनेका हौं। राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले 2046 सालको राजनीतिक परिवर्तनपछि नेतृत्व तहमा पुगेका नेता र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्। सोमबार सुरु प्रदेशसभाको छैटौं अधिवेशनको पहिलो बैठकमा बोल्दै उनले उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतृत्वको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका हुन्। 2046 सालपछि राजनीतिको नेतृत्व तहसम्म पुगेका सांसद भएका व्यक्ति अधिकृत भन्दा माथि सबै उच्च पदस्थ कर्मचारीको सम्पत्तिमा एकपटक पुनरावलोकन गर्नुपर्छ। उनले भने, इमान्दारिता छैन भने त्यो सम्पत्ति गलत ढंगले आम्दानी गरेको छ भने त्यसमा छानबिन हुनुपर्छ, आग्रह पूर्वाग्रह बिना। दुई ठूला दल मिलेर बनेको सरकारले काम गर्न नसके जनताले कठोर निर्णय लिन सक्ने उनको भनाइ छ। अब पनि सरकारले जनतालाई सही रूपमा अपेक्षा अनुसार काम गर्न सकेन भने राजनीतिक रूपमा जनताले फेरि अर्को निर्णय लिन सक्छन्, त्यो निर्णय कठोर हुन सक्छ, त्यसप्रति सचेत हुन आवश्यक रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ रित्तो गाग्री बोकेर काठमाडौँ आएका छन्। उनी संघीय सरकारले धरानको खानेपानी समस्या समाधान नगरेकाले दबाब दिन भन्दै रित्तो गाग्री बोकेर सोमबार काठमाडौँ आएका हुन्। उनले यसअघि धरानको भानुचोकमा रित्तो गाग्री बोकेर प्रदर्शन गरेका थिए। मेयर साम्पाङले आज रित्तो गाग्री बोकेर सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने बताएका छन्। धरानमा पानी सधैँको चुनावी एजेन्डा भए पनि समस्या उस्तै छ। धरानमा 41 वर्षसम्म पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो, तर पानीको अभाव उस्तै छ। खानेपानीको अभाव झेल्दै आएको धरानमा पानीको निहुमा निकै ठूला विवाद मच्चिने गरेका छन्। कोशी प्रदेश सरकारले नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापालाई गाडी सुविधा दिने निर्णय कार्यान्वयन नगर्न उच्च अदालत विराटनगरले अन्तरिम आदेश दिएको छ। प्रदेश सरकारले थापालाई गाडीसहित सवारी चालक र इन्धन सुविधा उपलब्ध गराउने निर्णय गरेको थियो। कोशी प्रदेश सरकारको 2081 असोज 13 गते बसेको मन्त्री परिषद बैठकले पूर्व मुख्यमन्त्री थापालाई एउटा हलुका सवारी साधन, सवारी चालक र मासिक 125 लिटर पेट्रोल उपलब्ध गराउने निर्णय गरेको थियो। सो निर्णयको विरुद्ध उच्च अदालतमा रिट निवेदन परेको थियो। उच्चका न्यायाधीश राजेन्द्र अधिकारी र केशव प्रसाद बास्तोलाको इजलासले सोमबार रिटको सुनवाई गर्दै सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। सरकारको निर्णय बमोजिम सुविधा उपभोग गर्दै आएका थापाको सुविधा गैर कानूनी रहेको भन्दै अधिवक्ता द्वय कर्णबहादुर राई र प्रेम कुमार घिमिरेले गत पुस 21 गते रिट दायर गरेका थिए। पुस 22 गते न्यायाधीश राज्यलक्ष्मी बज्राचार्यको इजलासले रिटको सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। रिटमा थापालाई सुविधा दिने निर्णय गर्ने प्रदेश मन्त्री परिषद सहित मुख्यमन्त्री हिक्मत कुमार कार्की, आन्तरिक मामिला तथा कानून मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, कांग्रेस संसदीय दलका नेता थापा, प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक र प्रदेश सभाका सातवटै समितिका सभापतिसहित 13 जनालाई विपक्षी बनाइएको थियो। निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ताहरू राजेन्द्र प्रसाद भट्टराई र प्राध्यापक भोजराज श्रेष्ठ सहित अधिवक्ताहरू पुरुषोत्तम नेपाल, मिनबहादुर पौडेल, तुलसी शाह, चन्द्रादेवी थापा, जयराम दर्जी, सुन्दास, भरत चौलागाई, कर्णबहादुर राई र प्रेमकुमार घिमिरेले बहस गरेका थिए। यस्तै विपक्षीको तर्फबाट मुख्य न्यायाधिवक्ताको कार्यालय कोशीका मुख्य न्यायाधिवक्ता नारायण बस्ती, वरिष्ठ अधिवक्ता भरत बहादुर थापा सहित अधिवक्ता बुद्धि कटुवाल र मुख्य न्यायाधिवक्ताको कार्यालयका दिनेश भट्टराईले बहस गरेका थिए। यसअघि केदार कार्की नेतृत्वको सरकारले 2080 माघ 6 गते अध्यादेशबाट प्रदेशसभाको पदाधिकारी तथा सदस्यको सेवा तथा सुविधा सम्बन्धी कानून संशोधन गरेको थियो। सो निर्णयको समेत विरोध भएको थियो।
नेपाली कांग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवन बहादुर शाहीले प्रदेश सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। सोमबारदेखि सुरु भएको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै नेता शाहीले भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री शेरबहादुर बुढालाई बर्खास्त नगरे सरकारबाट बाहिरिने चेतावनी दिएका हुन्। यो सरकार निरन्तर हुने हो भने भौतिक पूर्वाधार मन्त्रीको स्थिति के हुने हो? एउटा दलको नेताको फोन नउठाउने के गर्छ भन्ने, त्यो मन्त्रीलाई बर्खास्त नगर्दासम्म हामी सरकारमा बस्ने कि नबस्ने मुख्यमन्त्रीज्यू, प्रदेशसभामा बोल्दै शाहीले भने। उनले प्रमुख सत्ता साझेदार र संसदको ठूलो दलको नेतालाई अपमान गरिएको भन्दै गठबन्धनबारे पुनर्विचार गर्नुपर्ने समेत चेतावनी दिए। प्रदेशसभालाई 40 मिनट सम्बोधन गरेका शाहीले मुख्यमन्त्री यामलाल कँडेल र सरकारप्रति चर्को आक्रोश पोखे। पहिले कांग्रेस माओवादी गठबन्धनको सरकार अपवित्र भन्ने मुख्यमन्त्री अहिले कांग्रेससँग एमाले मिलेर सरकार सञ्चालन गर्दा पवित्र भयो त भन्दै मुख्यमन्त्री कँडेललाई समेत प्रश्न गरे। म यहाँ भएको भए गठबन्धन के हुन्थ्यो थाहा छैन। उनले भने, हामी सबै दास भयौं, दलका नेताका दास भयौं। संघीयता यसरी कसरी कार्यान्वयन हुन्छ? हामीले हाम्रो निर्णय गर्न नपाउने, सबै माथिकै नेताले निर्णय गरिदिनुपर्ने, हामीले मानिदिनुपर्ने। कांग्रेस प्रदेश सरकारमा गएको फाइदा भएन भन्ने गुनासो मात्रै सुन्नु परेको भन्दै उनले सरकार र सांसदले कानून सम्मत कुरालाई समेत अड्काएको टिप्पणी गरे। सरकार अविच्छिन्न उत्तराधिकारी संस्था हो, तर यहाँ नेतृत्व पछि योजना काट्ने काम भएको छ, उनले भने। उनले सभामुखको भूमिकामाथि समेत प्रश्न उठाए। प्रदेश सभा कसको छायामा परेको हो? सभामुख र सचिव, सभामुख र उपसभामुख बीच बोलचाल छैन, सचिव उपसचिव बीच बोलचाल छैन, यस्तो तरिकाले संसद चल्छ भन्दै उनले प्रश्न समेत गरे। उनले पहिलो सरकारले ल्याएको योजनाको अपनत्व अर्को सरकारले लिनुपर्नेमा अहिलेको सरकारले त्यसो नगरेको बताए। उनले पहिले सम्झौता गरेको 8 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने बताए। म त कारबाही भोग्न तयार छु, हटाउला होइन भनेपछि अख्तियारमा हाल्लान् कठै बिचरा। मेरो प्रमुख सचेतकले यहाँबाट अख्तियारका विषयमा बोल्दा किन बोलेको, कारबाहीमा परिहाला रे। अब उपरान्त यस्तो कुरा भयो भने राम्रो हुँदैन, उनले भने। शाही बोल्नु अघि मुख्यमन्त्री कँडेलले सरकारले गरिरहेका कामबारे फेहरिस्ता पेश गरेका थिए। लगत्तै बोलेका शाहीले वाइट बडी काण्डमा आफू मुछिएका विषयमा स्पष्ट पारे। यो काण्डमा मलाई जेल नै गइदियोस् भनेर प्रदेश परिसरमा निकै बदनामसम्म गराए, उनले भनेका छन्। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले संसद र सरकारले नचिनेको संयन्त्रले सरकारलाई निर्देशन दिनु गलत भएको बताएका छन्। छैटौं प्रदेशसभा बैठकको पहिलो बैठकमा सोमबार उनले यस्तो बताएका हुन्। सदनले नचिनेको, सरकारका कुनै संयन्त्रले नचिनेको जनताबाट पराजित व्यक्तिले संसदको र सरकारको मानहानि हुने गरी गरेको कुरा कम्तीमा यो प्रमुख प्रतिपक्ष दललाई मान्ने छैन। उनले भने, यो संसदलाई मान्ने हुँदैन। उनले बजेट संशोधन गर्ने हुँदा वैधानिक रूपमा आउनुपर्ने बताए। यदि चाहनुहुन्छ भने मुख्यमन्त्रीले भन्नु पर्यो मेरो नेतृत्वको सरकारले ल्याएको बजेट गलत रहेछ। यदि चाहनुहुन्छ भने मुख्यमन्त्रीले भन्नु पर्यो मेरो नेतृत्वको सरकारले ल्याएको बजेट गलत रहेछ, मेरो संयन्त्रले स्वीकार गर्न सकेन भन्नु पर्यो, उनले भने। केही दिनअघि प्रदेशका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको संयन्त्रले बजेट पुनरावलोकन गर्ने बताएको थियो। यो संयन्त्रमा एमालेबाट पूर्व मुख्यमन्त्री तथा कोशी प्रदेश इन्चार्ज शेरधन राई र एमाले प्रदेश अध्यक्ष घनश्याम खतिवडा छन्। उनीहरू दुवै 2079 सालको निर्वाचनमा पराजित भएका थिए। नीतिभन्दा बाहिरबाट आएका विषयलाई स्वीकार गर्न नसकिने बताउँदै आङबोले भने, मुख्यमन्त्रीलाई छेउमा निरीह बनाएर जनताबाट पराजित सरकारको र संसदको कुनै पनि संरचनाले नचिन्ने व्यक्तिले बजेटको पुनरावलोकनको कुरा उठाउनु भनेको गम्भीर हो। उनले प्रदेश सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको बताए। दुई ठूला दलले प्राथमिकता अनुसार काम गर्न नसकेको उनको आरोप थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले 2081बाट मात्रै निवृत्ति भरण ऐनमा शिक्षक सेवा समावेश हुने बताएका छन्। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीसँग उनले 2081बाट मात्रै निवृत्ति भरणमा ऐनमा शिक्षक सेवा समावेश हुने जानकारी दिएकी हुन्। उनले केही दिनअघि सरकारले जारी गरेको अध्यादेशमा निवृत्ति भरण ऐनको बारेमा पनि उल्लेख भएको बताउँदै निवृत्ति भरण कोषमा शिक्षक सेवा समावेश कहिले भन्ने प्रश्न रहेको बताइन्। यसबारेमा सोमबारको मन्त्री परिषद बैठकमा आफूले कुरा राखेको र छलफलमा ऐन बनेपछि 2081बाट मात्रै निवृत्ति भरण ऐन कोषमा शिक्षक सेवा समावेश हुने स्पष्ट भएको बताइन्। निवृत्ति भरण ऐनको बारेमा जुन अध्यादेशमा आयो त्यसमा शिक्षक सेवा पनि समावेश हुने निवृत्ति भरण ऐन कोषमा भन्ने आयो। त्यसमा शिक्षकहरूमा केही कन्फ्युजन थियो कहिलेबाट भनेर। उनले भनिन्, मैले आज मन्त्री परिषदमा यो विषय प्रवेश गराएँ। 2081 सालबाट मात्रै उहाँहरू त्यसमा समावेश हुनुहुन्छ। अगाडिका शिक्षकहरू पेन्सनकै प्रावधानमा रहनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश विकासको प्रमुख आधार शिक्षा भएकाले कुल बजेटको 20% यो क्षेत्रमा विनियोजन गर्नुपर्ने बताएका छन्। गोर्खा नगरपालिका 8 आहालेमा रहेको सरस्वती माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै उनले शिक्षामा आमूल परिवर्तनका लागि बजेट वृद्धि गर्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्री हुँदा शिक्षा क्षेत्रमा उल्लेख्य बजेट वृद्धि गरेको दावी समेत गरे। उनले भर्खरै सम्पन्न पार्टी केन्द्रीय समितिको बैठकले पार्टीको शिक्षा नीति थप प्रष्ट पारेको चर्चा गरे। आफू मन्त्री हुँदा निकै मेहनत गरेर शिक्षा विधेयक ल्याएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई चाँडोभन्दा चाँडो पारित गर्न जोडबल लगाउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवी स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन आगामी चैत्र 5 गते गर्ने सहमति भएको छ। त्रिवीका शिक्षाध्यक्ष डाक्टर खड्ग केसीको अध्यक्षतामा सोमबार बसेको विद्यार्थी कल्याण परिषदको बैठकले उक्त निर्णय गरेको परिषदका सदस्य सचिव पशुपति अधिकारीले जानकारी दिए। यसअघि त्रिवीको शैक्षिक क्यालेन्डरमा सोबियु निर्वाचन फागुन 15 गते गर्ने तोकिएको थियो। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक समेत रहेका डाक्टर केसीले कानूनी जटिलता आउने भएकाले अघिल्लो कार्यकालमा भएको समयमा नै सोबियु निर्वाचन गर्ने निर्णय गरिएको बताए। वर्तमान कार्यसमितिको 2 वर्षको कार्यकाल राखिएको छ। आगामी चैत्र 5 गते ठिक 2 वर्ष पुग्छ। उनले भने कानूनी जटिलता नआओस् भनेर अघिल्लो पटक निर्वाचन भएको मितिमै निर्वाचन गर्न त्रिवी कार्यकारी परिषदलाई सिफारिस गरिएको छ। यसअघि 2079 चैत्र 5 गते सोबियु निर्वाचन भएको थियो। प्रत्येक 2-2 वर्षमा हुने सोबियु निर्वाचन 2065 सालदेखि नियमित रूपमा हुन सकेको थिएन। विक्रमसम्म 2065 चैत्र 6 गते भएको सोबियु निर्वाचन एकैपटक 2073 चैत्र 15 गते भएको थियो। त्यसपछि 2079 चैत्र 5 गते देशभरि नै केही क्याम्पस बाहेक सम्पन्न भएको थियो। त्यतिबेला 9वटा आङ्गिक क्याम्पसमा निर्वाचन हुन सकेको थिएन। सोबियु निर्वाचन देशभरिका त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा हुनेछ। निर्वाचनका लागि 28 वर्ष उमेर हद र मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ। कृषि विकास बैंक स्थापनाको 58 वर्षमा प्रवेश गरेको छ। कृषि क्षेत्रको विकासलाई मुख्य उद्देश्य राखेर स्थापना भएको यो बैंकले 2062 सालमा नेपाल राष्ट्र बैंकबाट वाणिज्य बैंकको रूपमा मान्यता पाएको थियो। बैंकको 58 वार्षिकोत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकको क्षमता, सामर्थ्य, बैंकको प्रतिष्ठा र बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउन बैंकका सबै कर्मचारीहरूलाई आग्रह गरेका छन्। उनले बैंक सबल, प्रभावकारी र बैंकको इज्जत माथि उठ्यो भने समस्त कर्मचारीहरूको इज्जत माथि उठ्ने भएकाले बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउन आग्रह गरेका हुन्। उनले भने विशेष गरी बैंकको व्यवस्थापन र कर्मचारी साथीहरूका बीचमा जीवन्त सम्बन्ध हुनुपर्छ। जहाँ राम्रो सम्बन्ध हुन्छ त्यहाँ प्रगति हुन्छ। म सबै कर्मचारीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले सबैभन्दा पहिलो प्राथमिकता बैंकको क्षमता, बैंकको सामर्थ्य, बैंकको प्रतिष्ठा र बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। बैंक सबल भयो, बैंक प्रभावकारी भयो, बैंकको इज्जत माथि उठ्यो भने समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ। साथै उनले प्राय व्यवस्थापन र कर्मचारीबीच राम्रो सम्बन्ध नहुँदा कतिपय संस्थाहरूले अपेक्षित प्रगति गर्न नसकेको बताए। उनले हरेक बैंकहरूले रोजगारी सिर्जना हुने ठाउँमा आफ्नो लगानी गर्न समेत आग्रह गरेका छन्। उनले बैंकहरूलाई आफूले लिएका उद्देश्यहरू हासिल गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न आग्रह गरेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका सूचकहरू समग्रमा राम्रो रहेको बताएका छन्। सोमबार काठमाडौँमा कृषि विकास बैंकको 58 वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पछिल्लो समय बाढी पहिरोको कारण निकै ठूलो असर गरे पनि राष्ट्र बैंक बाह्य क्षेत्रमा सबल रहेको बताए। उनले बैंकिङ प्रणालीमा तरलता राम्रो रहेको र बैंकहरू वेल क्यापिटलाइज रहेको दावी गरे। उनले बैंकको ऋण नतिर्न उक्साउने अराजक गतिविधिको कारणले अर्थतन्त्रमा केही स्लोडाउन भएको बताए। गभर्नर अधिकारीले भने अर्थतन्त्र समग्र रूपमा अर्थतन्त्रका फन्डामेन्टल्सहरू अत्यन्तै राम्रा छन्। हामी बाह्य क्षेत्रमा सबल छौँ। पछिल्लो समय बाढी पहिरोको निकै ठूलो असर परेको हामीले देख्यौँ, जसको फलस्वरूप खाद्य पेय पदार्थतिरको इन्फ्लेसन अलिक बेसी बढेको छ। तर पनि औसतमा अहिलेसम्म नेपाल राष्ट्र बैंकले राखेको जुन लक्ष्य छ त्यो भित्रै इन्फ्लेसन बसेको अवस्था छ। बैंकिङ सिस्टममा तरलता एकदमै राम्रो छ। बैंकहरू वेल क्यापिटलाइज छन्, भला अलिकति स्ट्रेस प्रफिटमा छ, रिकभरीमा छ, त्यो हामीले स्पष्ट रूपमा देखेका छौँ। रिकभरीमा भइरहेको स्ट्रेस दुई किसिमबाट गाइडेड छ। अर्थतन्त्रमा अलिकति स्लो डाउन भएको असर हामी देख्छौँ। एक खालको अराजक गतिविधि हुने र बैंकको ऋण नतिर्न उक्साउने अराजक गतिविधिको असर पनि धेरै ठाउँमा छ। यसको बावजुद बैंकका साथीहरू आफ्नो ठाउँमा ग्रासरुटमा खट्नु भएको छ। गभर्नर अधिकारीले बैंकिङ प्रणालीमा अराजकताको असरले दीर्घकालसम्म अर्थतन्त्रलाई असर पार्ने बताए। अराजकताका यस्ता विषयहरू सधैँ नरहने पनि उनले बताएका छन्। पूर्व बैंकर अनलराज भट्टराईले बैंकहरूमा बढ्दै गएको खराब कर्जाको समस्या समाधानको लागि प्रोभिजन र खराब कर्जा छुट्याएर हेर्नु आवश्यक रहेको बताएका छन्। सोमबार नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको नाफिज संवादमा बोल्दै पूर्व बैंकर्स भट्टराईले यस्तो बताएका हुन्। उनले बैंकले नोक्सानी व्यवस्थापनको लागि छुट्याउने प्रोभिजन र खराब कर्जालाई छुट्टै रूपमा हेर्ने नीति आवश्यक रहेको बताए। उनले बैंकले नोक्सानी व्यवस्थापनको लागि छुट्याउने प्रोभिजन र खराब कर्जालाई एउटै रूपमा हेर्दा मुलुकको अर्थतन्त्र र बैंकहरूमा समस्या आएको बताए। उनले बैंकहरूमा निष्क्रिय कर्जा बढ्दै जाँदा प्रोभिजन बैंकहरूले थप्दै जानुपर्ने अवस्था रहेको बताए। उनले बैंकहरूले अहिलेसम्मको अवस्था हेर्दा 8% सम्म खराब कर्जा पुग्ने देखिएको बताएका छन्। उनले बैंकहरूको निष्क्रिय कर्जा बढ्दै जाँदा कर्जा नोक्सानी व्यवस्थामा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 24 अर्ब 67 करोड 71 लाख रुपियाँ व्यवस्था गरेको बताए। उनले बैंकहरूले कर्जा नोक्सानी व्यवस्थाको लागि रकम छुट्याउँदा नाफामा कमी आएको बताए। उनले बैंकले कुनै पनि समयमा दिएको ऋणलाई असुली गर्न नसक्ने अवस्था आए बैंकहरूले 100% नाफा नोक्सान खाता खर्चमा लेख्नुपर्ने व्यवस्था रहेको बताए। उनले बैंकहरूले तत्कालको अवस्थामा सेयर लगानीकर्तालाई लाभांश दिन नसक्ने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याउँदै गरेको कृषि विधेयकमा कृषिको जैविक विविधताको विषयलाई महत्वको साथ उठाउनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा तेस्रो राष्ट्रिय जैविक विविधता सप्ताह 2081 को समापन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले अहिले कृषि विधेयक ल्याउन लागेको र कृषिको जैविक विविधताको विषयमा ऐनमा समेट्ने कुरा अहिले मौकाको रूपमा रहेको बताएका छन्। महामन्त्री थापाले कृषि विधेयकमा अहिले मन्त्रालयले काम गरिरहेको उल्लेख गर्दै माघको 20 गतेसम्म संसदमा दर्ता गर्ने तयारी गरिएको बताएका छन्। अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौं कानूनहरू बनाए पनि मूल कानून बनाउन नसकिएकाले अब बन्ने कानून कृषिको मूल कानून हुने जानकारी दिए। महामन्त्री थापाले भने, कृषि मन्त्रालयले कृषि विधेयकमा काम गरिरहेको छ। कृषि विधेयक 20 गते भित्रमा संसदमा दर्ता गर्ने भन्ने मन्त्रालयको तयारी छ। अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौं कानूनहरू बनाए पनि यसको मूल कानून हामीले अहिलेसम्म बनाएनौं, जसका कारणले गर्दा नेपालको एग्रिकल्चरको डिरेक्सन कुन हुने भन्ने सन्दर्भमा जुन गति समात्नुपर्ने थियो, जुन लय हामीले समात्नुपर्ने थियो, त्यो ठाउँमा हाम्रा केही ग्यापहरू छन्। कृषिको मूल कानून बनाउन नसक्दा कृषिले गति लिन नसकेको उनले बताए। रैथाने बिउ बिजन उत्पादन, जैविक विविधताको संरक्षणलाई विधेयकमा महत्वपूर्ण रूपमा हेरिनुपर्ने उनको भनाइ थियो। कानून विपरीत खोला तथा नदीबाट उत्खनन भइरहेका रोडा, ढुङ्गा, गिटी, बालुवा निकाल्न तत्काल बन्द गराउन सर्वोच्च अदालतले सरकारका नाममा 5 बुँदे परमादेश जारी गरेको छ। न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले देशभरि भइरहेको अवैध उत्खननमा संलग्नलाई कारवाहीको दायरामा ल्याई तत्काल उत्खनन बन्द गर्न गराउन परमादेश जारी गरेको हो। उक्त परमादेशमा नदीको संरक्षण गर्न एक छुट्टै नदीजन्य पदार्थ तथा प्राकृतिक स्रोत उत्खनन तथा नियन्त्रण ऐन तत्काल बनाई लागू गर्न आदेश दिएको छ। परमादेशमा भनिएको छ, छवटै प्रदेशले तयार पारी लागू गरेको नदीजन्य पदार्थ संकलन र उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि 2075, नेपाल सरकारले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन जन्य मापदण्ड 2077 समेत कार्यविधि र मापदण्ड प्राकृतिक स्रोत संरक्षण गर्नका लागि नदीको संरक्षण गर्न एक छुट्टै नदीजन्य पदार्थ तथा प्राकृतिक स्रोत उत्खनन तथा नियन्त्रण ऐन तत्काल बनाई लागू गर्नु। देशभरिका खोला तथा नदीमा भएको अवैध उत्खनन रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएका थिए। तिनै रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्च अदालतले उक्त परमादेश जारी गरेको हो। अदालतले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 17 मा नदीजन्य पदार्थको उत्खनन गरिने स्थानको लम्बाइ, चौडाइ तथा गहिराई सहितको 4 किल्ला उत्खनन गर्ने अवधि र समय, प्रयोग गरिने साधन समेत जानकारी सहित उत्खनन स्थलमा सूचना पाटी अनिवार्य रूपमा मिलाउनु पर्नेछ भन्ने व्यवस्था भए तापनि हालसम्म स्थलगत अध्ययनबाट सूचना पाटी राखेको नदेखिएकाले कार्यस्थलमा सूचना पाटी अनिवार्य राख्नु र सोको अनुगमन समेत गर्नु भनी विपक्षीको नाममा परमादेश जारी गरेको छ। सहसचिव डाक्टर भीष्म कुमार भूषालले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रमुख कार्यकारीको जिम्मेवारी सम्हालेका छन्। प्राधिकरणका कार्यकारी प्रमुख छनौट प्रक्रिया जारी रहेकै समयमा भूषाललाई प्रमुखको जिम्मेवारी दिएको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन दोस्रो संशोधन नियमावली 2081 को प्रावधान अनुसार प्राधिकरणमा कार्यरत वरिष्ठतम सहसचिव भूषाललाई गृह मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गरी प्रमुख कार्यकारीको जिम्मेवारी दिएको हो। भूषालले सोमबारदेखि नै कार्यकारी प्रमुखको कार्यभार सम्हालेका छन्। तत्कालीन प्रमुख कार्यकारी प्रमुख अनिल पोखरेलको कार्यकाल समाप्तपछि झण्डै एक महिनादेखि सो पद रिक्त थियो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले ऊर्जा क्षेत्रका विभिन्न साझेदार संस्थाहरूको सहयोगमा अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनाउने भएको छ। यही माघ 13, 14 र 15 गते मनाइँदै विभिन्न कार्यक्रम गर्ने तयारी पनि गरिएको छ। संयुक्त राष्ट्रसङ्घले पृथ्वी र पृथ्वीमा बसोबास गर्ने मानव तथा सम्पूर्ण प्राणी जगतको हित गर्ने स्वच्छ ऊर्जाको न्यायपूर्ण र समावेशी रूपान्तरणको लागि सचेतना जगाउने र सोही बमोजिमका क्रियाकलापहरू सञ्चालन गर्ने उद्देश्यका साथ सन् 2024 देखि हरेक वर्ष जनवरी 26 तारिकलाई अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस मनाउँदै आइरहेको हो। दिवसका अवसरमा विश्वभर विभिन्न कार्यक्रम गर्ने प्रचलन छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले वृहत कार्यक्रमको तयारी गरेको केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले जानकारी दिए।
नेपाली कांग्रेसले कास्कीको पोखरा महानगरपालिकाका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी गरेको छ। बहुमत सदस्य उपस्थित हुँदाहुँदै पनि मेयरले नगरसभा स्थगित गरेको विरोधमा कांग्रेसले मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा सोमबार तालाबन्दी गरेको हो। करारमा कर्मचारी नियुक्ति सम्झौता कार्यान्वयन नगर्न दबाब दिँदै नेकपा एमाले सोमबारको नगरसभा बैठक बहिष्कार गरेको थियो। एमालेका जनप्रतिनिधिले बैठक बहिष्कार गरेपछि मेयर धनराज आचार्यले नगरसभा बैठक स्थगित गरेका थिए। करारमा कर्मचारी नियुक्तिको विषयलाई लिएर पोखरा महानगरपालिकाभित्र लामो समयदेखि विवाद छ। गण्डकी प्रदेशमा करिब 3.5 खर्ब रुपियाँ बराबर कर्जा प्रवाह भएको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको गण्डकी प्रदेशको आर्थिक तथा वित्तीय अवस्था संक्षिप्त झलक अनुसार असार 2081 सम्म गण्डकीमा 3 खर्ब 49 अर्ब 7 करोड रुपियाँ बराबर कर्जा प्रवाह भएको छ। यो परिमाण कुल राष्ट्रिय कर्जाको 6.76% हो। मुलुकको कुल कर्जा प्रवाह 51 खर्ब 67 अर्ब 21 करोड रुपियाँ बराबर छ। केन्द्रीय बैंकका अनुसार निक्षेपतर्फ गण्डकी प्रदेशमा 5 खर्ब 34 अर्ब 51 करोड रहेको छ। यो राष्ट्रिय कुल निक्षेपको 8.23% हो। देशको कुल निक्षेप 64 खर्ब 95 अर्ब 14 करोड रुपियाँ बराबर छ। त्यसैगरी गण्डकीमा बैंक तथा वित्तीय संस्थाका शाखा संख्या 1400 छ। यो 12.14% हो। तीमध्ये वाणिज्य बैंकका 579, विकास बैंकका 191, वित्त कम्पनीका 37 र लघुवित्त वित्तीय संस्थाका 573 शाखा छन्। देशभरि बैंक तथा वित्तीय संस्थाका शाखा संख्या 11,530 छ। गण्डकीमा वाणिज्य बैंकको उपस्थिति रहेका स्थानीय तह 85 छ। यो 11.30% हो। देशभरि भने 753 छ। त्यस्तै यो प्रदेशमा डेबिट कार्ड चलाउनेहरू 13,01,320 छन्। यो कुल हिस्साको 10.90% हो। क्रेडिट कार्ड चलाउने 19,023 छन्। यो कुल हिस्साको 6.58% हो। यसैगरी मोबाइल बैंकिङ चलाउनेहरू गण्डकीमा 27,45,805 छन्। यो कुल हिस्साको 11.14% हो। इन्टरनेट बैंकिङ चलाउने भने 2,37,616 छन्। केन्द्रीय बैंकका अनुसार असार 2081 सम्म गण्डकी प्रदेशमा 15 अर्ब 51 करोड रुपियाँ बराबर सहुलियतपूर्ण कर्जा प्रवाह भएको छ। करिब 8 वर्षअघि सरकारले ड्युटी फ्रीमा किनेको सरकारी मदिरा बेच्ने तयारी गरिएको छ। सिंहदरबारदेखि भद्रकालीसम्मको सडकमुनि 7वटा गोदाममा ती मदिरा थुपारिएको छ। गोदाममा वाइन, हुस्की, रम, जिन र ब्रान्डी लगायतका रक्सी छन्। नेसनल ट्रेडिङले ती रक्सी भन्सार छुटमा 5,73,517 अमेरिकी डलर झण्डै 7.5 करोड खरिद गरेको थियो। ऋणमा फसेपछि नेसनल ट्रेडिङलाई 76 सालमा खाद्य संस्थानसँग गाभेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा गाभियो। संस्था गाभिएपछि नेसनल ट्रेडिङको चल अचल सम्पत्ति खाद्य व्यवस्था तथा व्यापार कम्पनीले व्यवस्थापन गर्नुपर्ने भए पनि अहिलेसम्म हुन सकेको थिएन। गोदाममा थन्किएको उक्त मदिरा पिउने योग्य र अयोग्य छुट्याउने काम अन्तिम चरणमा पुगेको छ। खाद्य संस्थानको बोर्ड बैठकले व्यवस्थापनलाई मदिराको अवस्था के कस्तो छ भनेर अध्ययन गरेर प्रतिवेदन पेश गर्न भनेको छ। यसअघि पनि उद्योग मन्त्रालयले मदिरा बिक्रीको लागि भनेर उपसमिति बनाएको थियो। उपसमितिले मौजदात मदिरासँगै खान योग्य र अयोग्यको सूची बनाए पनि फाइल अघि बढेन। त्यस यताका 4 करोड मूल्य बराबरको मदिरा खान योग्य र बाँकी अयोग्य भएको निचोड निकालिएको थियो। भन्सार र राजस्व अनुसन्धानसँग समन्वय गर्न नसक्दा मदिरा बिक्रीको काम रोकिएको बताइन्छ। बक्स अफिसमा इतिहासमा 25 करोड मुनाफा कमाएको चलचित्र पूर्णबहादुरको सारङ्गीका प्रमुख कलाकार अभिनेता विजय बराललाई अक्सर सोधिएको प्रश्न हो, तपाईको भागमा कति पर्यो? उनले प्रष्ट जवाफ दिने गरेका छैनन्। सामान्यतया कलाकारले कुनै पनि चलचित्रमा पारिश्रमिक लिएर काम गर्छन्। चलचित्रको व्यापारिक नाफा घाटाले उनीहरूलाई असर गर्दैन। न चलचित्र डुब्दा उनीहरूलाई आर्थिक क्षति हुन्छ, न ब्लकबस्टर हुँदा आर्थिक लाभ। यद्यपि पछिल्लो समय चलेका केही कलाकारले सेयरमा काम गर्ने अभ्यास गर्न थालेका छन्। विजय बरालले पनि यही गरेका थिए। चलचित्रका निर्माता विनोद पौडेलका अनुसार बरालले यो चलचित्रबाट 1.25 करोड रुपियाँको मुनाफा सेयर पाउने भएका छन्। उनले 4 लाख रुपियाँ पारिश्रमिक र 5% सेयरमा काम गरेका थिए। चलचित्रले नेपालमा 50 करोड र विदेशमा 23 करोडमाथि बक्स अफिस कलेक्सन गरेपछि बरालले करोडमाथि रकम मुनाफा सेयर पाउने निश्चित भएको हो। पौडेलले भने उहाँ 4 लाख मात्रै पारिश्रमिक लिएर 5% मुनाफा सेयरमा बस्न राजी हुनुभएको थियो। कथा मन परेकाले उहाँ आफ्नो रेटभन्दा न्यून पारिश्रमिकमै खेल्न तयार हुनुभएको हो। चलचित्रले मुनाफा कमाएमा उहाँले 5% पाउने सम्झौता छ। थोरै पारिश्रमिक लिएर 5% सेयरमा काम गर्ने बरालको निर्णय अन्ततः फलदायी साबित भएको छ। चलचित्रले करिब 25 करोड रुपियाँ नेट मुनाफा कमाएको हिसाब निर्माताले निकालेका छन्। 25 करोडको 5% भनेको 1 करोड 25 लाख हुन्छ। चलचित्रमा संलग्न प्राविधिकलाई पनि केही बोनस बाँड्ने योजनामा छन् निर्माता पौडेल। केही दिनपछि सक्सेस पार्टीको आयोजना गर्न लागेका उनले भने, मैले जति सक्छु त्यति गर्छु, यो सबै मेरो एक्लो कोसिस हो। पौडेलले एक्लो कोसिस भन्नुको पछाडिको कारण चाहिँ चलचित्र निर्माण कम्पनी सेभेन सिज इन्टरटेनमेन्टका सञ्चालकहरूबीच सृजित विवाद हो। पौडेलले आफू खुसी वितरकबाट पैसा लिँदै खर्च गरिरहेको भन्दै अर्का निर्माताद्वय प्याट्रिक सुवेदी र रमेश ढकाललाई आफूहरूको सहमति बिना पैसा भुक्तानी नगर्न वितरकलाई चिठी लेखेका थिए। यसले 33-33% सेयरमा सुरु गरिएको कम्पनी सेभेन सिज इन्टरटेनमेन्टमा लफडा भएको थियो। अहिले सेभेन सिज इन्टरटेनमेन्ट सदाको लागि बन्द हुने संघारमा छ। सम्भवतः यो कम्पनीको अन्तिम चलचित्र नै पूर्णबहादुरको सारङ्गी हुनेछ। यो कम्पनीलाई छाडेर सुवेदी र ढकालले सेभेन सिज इन्टरनेसनल फिल्म्स मार्फत चलचित्रहरूको विदेशी राइट्स किनिरहेका छन्। पौडेल सेभेन सिज सिनेमालाई अगाडि बढाइरहेका छन्। बाँकी दुई निर्माता अलग भए पनि पौडेलले व्यक्तिगत अग्रसरतामै सक्सेस पार्टी आयोजना गर्न लागेका छन् भने प्राविधिकलाई बोनस बाँड्ने योजना बनाइरहेका छन्। तर कति रकम बाँड्ने भनेर चाहिँ उनले खुलाउन चाहेनन्। सोमबार शेयर बजारको परिसूचक नेप्से 6.78 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै 2607 अङ्कमा कायम भएको छ। कारोबार रकममा सामान्य वृद्धि भएको छ। अघिल्लो दिन 6 अर्ब 25 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 57 करोडको कारोबार भयो। 118 कम्पनीको मूल्य बढ्दा 117को घट्यो भने 8को स्थिर रह्यो। फाइनान्स सेक्टर सबैभन्दा धेरै 2.53% घट्यो भने अन्य सेक्टर 2.13% बढे। त्यस्तै बैंकिङ 0.20, विकास बैंक 0.60, हाइड्रोपावर 0.02 र माइक्रो फाइनान्स 0.04% घटे। होटल तथा पर्यटन 0.12, लगानी 0.60, जीवन बीमा 0.04, उत्पादन 1.68, निर्जीवन बीमा 0.23 र व्यापार समूह 1.06% बढे। मानुषी लघुवित्तको मूल्य 9.05% बढ्यो। रिभर फल्स पावरको 7.7, दोल्ती पावरको 7.4, मध्य भोटेकोशीको 5.8, बाराही हाइड्रो पावरको 5.7, हिमालयन पावर पार्टनरको 5.6 तथा नेपाल पुनर्बिमा कम्पनीको 4.87% मूल्य बढ्यो। विन नेपाल लघुवित्त, सुपरमादी हाइड्रो पावर र भूगोल इनर्जीको मूल्य 10% घट्यो। नेपाल फाइनान्सको 7.15, जानकी फाइनान्सको 6.97, नारायणी डेभलपमेन्टको 5.97, लुम्बिनी विकास बैंकको 4.55% मूल्य घट्यो। कारोबार रकमका आधारमा river falls power, Himalayan power partner, NRN infrastructure, Nepal पुनर्बिमा company र सिन्धु विकास बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। हमास र इजरायल बीच बुधबार भएको लामो समयदेखि प्रतीक्षा गरिएको युद्धविराम आइतबारबाट लागू भएको छ। युद्धविरामबाट खुसी उत्तरी गाजाबाट विस्थापित प्यालेस्टिनीहरू घर फर्कन र भग्नावशेषमा घरहरू पुनर्निर्माण गर्न तयार छन्। उनीहरू युद्धविरामसँग खुसी रहेको र युद्धविरामले नागरिकहरूको रक्तपात रोक्ने बताउँछन्। युद्धपछि गाजा पुनर्निर्माण गर्ने उनीहरूको भनाइ छ। आइतबारदेखि लागू भएको युद्धविराम सम्झौता अन्तर्गत गाजापट्टिबाट रिहा गरिएका पहिलो 3 इजरायली बन्धक इजरायल फर्किएका छन्। उनीहरूले आफ्ना परिवारसँग पुनर्मिलन गरेका छन्। यसैबीच गाजावासीहरू 15 महिनाभन्दा बढीको घातक इजरायली हमलाको अन्त्यको खुसियालीमा छन्। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार युद्धविरामले 46,900 भन्दा बढी प्यालेस्टिनीहरूको ज्यान लिने इजरायली आक्रमणको अन्त्य भएको छ। घातक लडाईँले गाजाको धेरैजसो भागलाई पनि ध्वस्त पारेको छ। गाजापट्टिमा व्यापक भोकमरी र रोगहरू निम्ति आएको छ। रिहा गरिएका 3 महिलामा 28 वर्षीय ब्रिटिस इजरायली एमिली दमारी र 30 वर्षीय रोमानियाली इजरायली पशु चिकित्सा नर्स डोरोन स्टेनब्रेसर छन्, जसलाई उत्तरी गाजा बाहिर किबुट्स कफर अजाबाट अपहरण गरिएको थियो। 23 वर्षीय रोमी गोनेन, जसलाई नोभा सङ्गीत महोत्सवबाट लगिएको थियो। गाजामा अझै पनि रहेका 98 बन्धकहरूमध्ये आधा जीवित छन्, यद्यपि हमासले पुष्टि गरेको छैन। नाइजेरियामा पेट्रोल ट्याङ्कर विस्फोटनमा परी मृत्यु हुनेको संख्या 86 पुगेको छ। 60,000 लिटर पेट्रोल बोकेको ट्याङ्कर शनिबार देशको मध्यभागमा सडकमा पल्टिएपछि विस्फोट भएको अधिकारीहरूले बताएका छन्। नाइजर राज्यको आपतकालीन व्यवस्थापन एजेन्सीका प्रवक्ता इब्राहिम औदु हुसेनीले भने ट्याङ्कर विस्फोटबाट मृत्यु हुनेको अन्तिम संख्या 86 पुगेको छ। संघीय राजधानी कादुनासँग जोड्ने सडकमा डिक्को जंक्सनमा विस्फोट भएको हो। इन्धन ट्याङ्कर विस्फोटमा राष्ट्रपतिले गहिरो दुःख व्यक्त गरे। साथै इन्धनको गम्भीर जोखिम र वातावरणीय खतराहरूको बारेमा जनचेतना जगाउन राष्ट्रिय अभियानको लागि उनले आदेश दिएका छन्। अक्टोबरमा उत्तरी नाइजेरियाको जिगावा राज्यमा यस्तै दुर्घटनामा 170 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। सन् 2020मा फेडरल रोड सेफ्टी क्रोप्सले 1531 इन्धन ट्याङ्कर दुर्घटना सूचीबद्ध गरेको छ। तिनमा कम्तीमा 535 जनाको मृत्यु भएको थियो। भ्रमणमा रहेका फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले लेबनानी सेनालाई सहयोग गर्ने फ्रान्सको प्रतिबद्धतालाई पुनः पुष्टि गरेका छन्। लेबनानी सैनिकहरूका लागि नयाँ तालिम केन्द्र स्थापना गर्ने योजनाको घोषणा पनि गरे। फ्रान्सले 500 लेबनानी सैनिकहरूलाई तालिम दिन नयाँ केन्द्र स्थापना गर्ने बताएका छन्। म्याक्रोनले लेबनानको सार्वभौम सत्ता र त्यसको क्षेत्रमाथि देशको पूर्ण नियन्त्रण सुनिश्चित गर्न यसको नेतृत्वको प्रयासको लागि फ्रान्सको समर्थनलाई प्रकाश पारे। उनले इजरायली सेनाको पूर्ण फिर्ता र सबै हतियारहरू लेबनानी सेनाको विशेष नियन्त्रणमा राख्न फ्रान्सको आकांक्षा व्यक्त गरे। आफ्नो आगमनमा म्याक्रोनले लेबनानको लागि सम्भावित समर्थन पहलहरूबारे छलफल गर्न लेबनानी प्रधानमन्त्री नजिब मिकातीसँग पनि भेट गरेका छन्। चीनले मानिसहरूको भिडमा कार गुडाएर 35 जनाको ज्यान लिने चालकलाई मृत्युदण्ड दिएको छ। दक्षिणी चीनको एक रंगशाला बाहिर व्यायाम गरिरहेका मानिसहरूमाथि कार गुडाएका चालकलाई मृत्युदण्ड दिएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गएको नोभेम्बर 11मा 62 वर्षीय फान वेक्यूले जुहाईमा व्यायाम गरिरहेका मानिसहरूको भिडमा कार गुडाउँदा 35 जनाको ज्यान गएको थियो भने दर्जनौंभन्दा धेरै व्यक्ति घाइते भएका थिए। यसलाई चीनमा भएको एक दशकको सबैभन्दा घातक आक्रमण मानिन्छ। ती चालकको सम्बन्ध विच्छेद भएको र सम्पत्तिको बाँडफाँडको विषयमा लामो समयदेखि विवाद रहेको खुलेको थियो। अदालतले उनलाई मृत्युदण्डको सजाय सुनाएको एक महिनाभन्दा कम समयपछि सोमबार मृत्युदण्ड दिएको खबरमा उल्लेख छ। फानलाई सार्वजनिक सुरक्षालाई खतरामा पार्ने काम गरेकोमा दोषी पाइएको थियो। अदालतले उनको उद्देश्यलाई अत्यन्तै घिनलाग्दो र विशेष गरी क्रूर गतिविधिका रूपमा व्याख्या गरेको थियो। अब पालो खेल खबरको। एन्फा महिला लिग फुटबलको दोस्रो चरणको खेलमा सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबले नेपाल पुलिस क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्सको मैदान सातदोबाटोमा सोमबार भएको खेलमा एपीएफले पुलिसलाई 2-0 गोलले हरायो। यो सँगै एपीएफ लगातार 7 खेल जित्दै 21 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। पुलिस 8 खेलमा 11 अङ्कसहित तेस्रो स्थानमा छ। एन्फा महिला लिगमा प्ले अफ समीकरण पूरा भइसकेको छ। प्रतियोगिताको क्वालिफायर 1मा शीर्ष स्थानको एपीएफ र दोस्रो स्थानको त्रिभुवन आर्मी क्लब खेल्नेछन्। यो खेल आउँदो शनिबार बिहान 10 बजे त्रिपुरेश्वरको दशरथ रंगशालामा हुनेछ। यसअघि शुक्रबार दिउँसो 2 बजे इलिमिनेटरमा तेस्रो स्थानमा पुलिस र चौथो स्थानको बागमती युथ क्लब खेल्नेछन्। यो खेल एन्फा कम्प्लेक्समा हुनेछ। क्वालिफायर 1मा जित्ने टोली सिधै फाइनलमा पुग्नेछ। क्वालिफायर 1मा हार्ने टोलीले इलिमिनेटरको विजेतासँग फाइनल प्रवेशका लागि क्वालिफायर 2मा आउँदो सोमबार बिहान 10 बजे दशरथ रंगशालामा खेल्नेछ। फाइनल खेल माघ 16 गते बुधबार दिउँसो 4 बजे दशरथ रंगशालामा हुनेछ। प्ले अफ अघि अब 2 खेल बाँकी छ। आज बागमती युथ र वालिङ तथा भोलि आर्मी र एपीएफ खेल्दैछन्। वालिङ यसअघि नै बाहिरिसकेको छ। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह बीको खेलमा कोशी प्रदेशले मधेस प्रदेशलाई 47 रनले हराएको छ। कोशीले दिएको 107 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभरमा 9 विकेट गुमाएर 59 रन मात्र बनाउन सक्यो। मधेसकी प्रतिमा शाहले सबैभन्दा धेरै 17 रन बनाइन्। मधेसका अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कोशीकी रुबिना छेत्रीले 3 विकेट लिइन्। यसअघि धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको कोशीले 20 ओभरमा 5 विकेट गुमाएर 106 रन बनायो। कोशीकी कप्तान रुबिना छेत्रीले 57 रन बनाइन्। मधेसकी प्रतिमा शाहले 2 विकेट लिइन्। यो जितसँगै कोशी 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। लगातार 2 खेल हारेको मधेस पुछारमा छ। प्रतियोगिताको समूह एबाट सशस्त्र प्रहरी बलको एपीएफ र सुदूरपश्चिम प्रदेश सुपर फोरमा पुगेका छन्। सुपर फोरमा शीर्ष 2मा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। फाइनल खेल आउँदो शनिबार हुनेछ। आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटमा नेपाल स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको छ। नेपालले दिएको 74 रनको लक्ष्य स्कटल्यान्डले 18 ओभर 4 बलमा 9 विकेट गुमाएर भेट्टायो। स्कटल्यान्डकी पिपा स्प्रोलले 35 रन बनाइन्। नेपालकी रचना चौधरी र सीमाना केसीले 2-2 विकेट लिए। मलेसियाको बाङ्गीमा टस जितेर ब्याटिङ गरेको नेपाल 18 ओभर 5 बलमा 73 रनमा अल आउट भयो। नेपालकी पूजा महतोले 27 रन बनाइन्। स्कटल्यान्डकी मेसे मसेराले 5 विकेट लिइन्। प्रतियोगितामा नेपालको यो लगातार दोस्रो हार हो। यो सँगै नेपालको सुपर सिक्स पुग्ने सम्भावना कमजोर बनेको छ। नेपाल पहिलो खेलमा बंगलादेशसँग 5 विकेटले पराजित भएको थियो। नेपालले समूह चरणको अन्तिम खेलमा भोलि बुधबार अस्ट्रेलियासँग खेल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। समूह एमा भारत, मलेसिया, श्रीलङ्का र वेस्ट इन्डिज छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका छन्। समूह सीमा न्युजिल्यान्ड, नाइजेरिया, सामोवा र दक्षिण अफ्रिका छन्। समूह डीमा नेपाल, अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड छन्। हरेक समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकपको फाइनल खेल माघ 20 गते हुनेछ। जनकपुर नाइट्सले नेपाल कबड्डी लिग एनकेएलमा लगातार दोस्रो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशाला कबड हलमा मंगलबार भएको एकमात्र खेलमा जनकपुरले धनगढी वाइल्ड क्याट्सलाई 37-31ले पराजित गरेको हो। दोस्रो जितपछि 10 अङ्क जोडेर जनकपुर शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा जनकपुरले हिमालयन राइडर्सलाई 35-24ले हराएको थियो। धनगढीको यो लगातार दोस्रो हार हो। धनगढी पहिलो खेलमा विराटनगर ब्यान्डिट्ससँग 46-34ले पराजित भएको थियो। दुई खेल खेलेको धनगढीको 1 अङ्क छ। सुरुवाती समयमा धनगढीले जनकपुरलाई दबावमा राखेको थियो, तर ट्याकलमा कमजोर हुँदा धनगढी पहिलो हाफमै दुई पटक अल आउट हुन पुग्यो। जनकपुरले भने ट्याकलमा शानदार प्रदर्शन गर्दै 6 अङ्क जोड्यो। धनगढीले भने 2 अङ्क मात्रै जोड्न सक्यो। दोस्रो खेलमा 7 अङ्कभन्दा कम अन्तरले हार्दा धनगढीले 1 अङ्क जोड्न सफल भएको हो। विराटनगर ब्यान्डिट्सले पनि दुई खेल जित्दै समान 10 अङ्क जोडेको छ, तर अङ्क तालिकामा दोस्रो स्थानमा छ।
र पहिलो खोखो विश्वकपमा उपविजेता भएका नेपाली पुरुष तथा महिला टोली सोमबार स्वदेश फर्किएका छन्। भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी इन्डोर रंगशालामा आइतबार भएको फाइनलमा दुवै टोली घरेलु भारतसँग पराजित हुँदै उपविजेता भएका थिए। फाइनलमा पुरुष टोली 54-36 स्कोरले पराजित भएको थियो भने महिला टोली घरेलु भारतसँगै 78-40ले पराजित भएको थियो। पहिलो विश्वकपमा नै उपविजेता भएर दुवै नेपाली खोखो टोलीले खेलकुदमा पाएको यो ऐतिहासिक उपलब्धि हो। दुवै टोलीलाई सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा कस्तो अवस्थामा चिसो पानीले नुहाउनु हुँदैन यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। चिसो पानीले नुहाउँदा रक्त सञ्चार बढ्छ, प्रतिरोधात्मक क्षमता बढ्छ, छालामा चमक बढ्छ, तनाव कम हुन्छ। यो सब सम्भव हुन्छ जब मौसम शरीर अनुकूल हुन्छ। शरीर अनुकूल मौसम छैन भने चिसो पानीले नुहाउँदा फाइदाभन्दा बेफाइदा बढी गर्छ। विशेष गरी जाडो मौसममा बाहिरी वातावरण अत्यन्त चिसो हुन्छ। यस्तोमा चिसो पानीले नुहाउनु घातक साबित हुन सक्छ। चिसोमा बढी च्याप्ने खालको स्वास्थ्य समस्या भएका व्यक्तिले चिसो पानीबाट जोगिनु नै उचित हुन्छ। कस्तो रोग भएका व्यक्तिले चिसो पानीमा नुहाउनु हुँदैन? मुटु रोग। मुटु रोग भएकाले चिसो पानीले नुहाउन उपयुक्त हुँदैन, किनकि चिसो पानीमा धेरै बेर बस्दा रक्तनली साँघुरिन्छ, जसले गर्दा रक्तचाप बढ्न सक्छ। त्यति मात्र होइन, चिसोमा शरीरलाई तापक्रम अनुकूल बनाई शरीरमा रक्त प्रवाह सामान्य बनाइराख्न मुटुले थप मेहनत गर्नुपर्छ। यो मुटुको लागि अनावश्यक तनाव हो। चिसो पानीले मुटुको धड्कनमा गडबडी ल्याउन सक्छ। बाथ। बाथका बिरामीले चिसोबाट बच्नुपर्छ, किनकि चिसो पानीले रक्त सञ्चार कम भई जोर्नी र मांसपेशीलाई कडा बनाएर कमजोर र असहज मात्र बनाउँदैन, दुखाइ पनि बढाउँछ। बाथ हुने व्यक्तिको पहिलेबाट नै हातखुट्टा सुन्निएको हुन्छ। चिसो पानीले यसलाई झन खराब बनाउन सक्छ। दम। चिसोले सबैभन्दा बढी च्याप्ने दमका बिरामीलाई हो। चिसो पानीले नुहाउँदा छातीदेखि फोक्सोसम्म चिसो पस्न सक्छ, जसले निमोनिया हुने जोखिम समेत रहन्छ। उनीहरूको श्वास प्रश्वासमा पनि समस्या ल्याउन सक्छ। रुगाखोकी। यदि पहिलेबाट नै रुगाखोकीले ग्रस्त भइरहेको अवस्था हो भने त चिसो पानीले नुहाउनु भनेको स्वास्थ्यलाई ठूलो जोखिममा पार्नु हो। यसले शरीरको तापक्रम बिगारेर ज्वरोका साथै निमोनिया र टाइफाइड गराउन सक्छ। छालामा समस्या। संवेदनशील छाला भएका व्यक्तिका लागि चिसो पानीले नुहाउनु पनि हानिकारक हुन सक्छ। यस्ता व्यक्तिमा चिसो पानीले नुहाउँदा सोरायसिस, एक्जिमा, सुक्खापन र चिलाउने जस्ता छाला सम्बन्धी समस्या बढ्न सक्छन्। हाइपोथाइराइड। हाइपोथाइराइड हुने व्यक्तिको तुलनात्मक रूपमा शरीरको तापक्रम चिसो हुन्छ, किनकि उनीहरूको शरीरले पर्याप्त मात्रामा थाइराइड हर्मोन उत्पादन गर्दैन, जसले गर्दा ऊर्जा सञ्चय हुन पाउँदैन। फलस्वरूप शरीरको तापक्रम चिसोमा सन्तुलनमा राख्न कठिन हुन्छ। यस्तोमा चिसो पानीलाई उनीहरूको शरीरको तापक्रमले सहन सक्दैन। बच्चा र वृद्ध। बच्चा र वृद्ध दुवै उमेर समूहका लागि चिसो पानीले जाडोमा नुहाउनु ठिक होइन, किनकि उनीहरूको प्रतिरोध क्षमता निकै कम हुन्छ। यस्तोमा बाहिरी वातावरण चिसो, शरीर चिसो र पानी पनि चिसो हुँदा तापक्रम असन्तुलन भई रुगाखोकीले सताउँछ। गर्भवती महिला। गर्भवती महिलाले चिसो पानीले नुहाउनु हुँदैन। चिसो पानीले नुहाउँदा गर्भमा रहेको शिशुलाई समेत हानि गर्न सक्छ। हाइपोथर्मिया हुन सक्छ। मानिसको सामान्य तापक्रम 98.4 डिग्री फरेनहाइट हुन्छ। यो तापक्रम छिटो छिटो घट्दै गएमा हाइपोथर्मिया भएको मानिन्छ। जाडो मौसममा चिसोले छिटो समाउने भनेको वृद्ध वृद्धा, बालबालिका र कमजोर व्यक्तिलाई हो। त्यसमा पनि हिमाली क्षेत्रमा र शीतलहर चल्ने ठाउँमा बस्नेहरूले चिसो पानीले नुहाउँदा शरीरको तापक्रम घटेर हाइपोथर्मिया हुन सक्छ। हाइपोथर्मिया भएमा मांसपेशी खुम्चने, शरीर काँप्ने, हातखुट्टा निलो हुँदै जाने, टाउको दुख्ने, हातखुट्टा कठ्याङ्ग्रिने, रिङ्गटा लाग्ने, बेहोस हुने, बढी भोक लागेको महसुस हुने र सास फेर्न गाह्रो समेत बनाउन सक्छ। मस्तिष्कघात वा हृदयघातको जोखिम। शरीरमा रक्त सञ्चार माथिदेखि तल अर्थात् टाउकोदेखि खुट्टासम्म हुन्छ। यदि सिधै टाउकोमा चिसो पानी खन्याएर नुहाउँदा मस्तिष्कका मसिना नलीहरू खुम्चिन्छन्। टाउको चिसो हुँदै रक्त सञ्चार प्रभावित हुन्छ। यस्तो अवस्थामा हृदयघात वा मस्तिष्कको नसा फुट्ने जोखिम हुन्छ। मनतातो पानी फाइदाजनक। चाहे गर्मी होस् वा जाडो, मनतातो पानीले नुहाउनु फाइदाजनक हुन्छ। मनतातो पानीले नुहाउँदा शरीरको तापक्रममा दखल पर्दैन, चिसो लाग्ने जोखिम रहँदैन, रक्त सञ्चार राम्रो हुन्छ, जोर्नी, मांसपेशी र स्नायु प्रणालीलाई आराम दिन्छ, मृत कोशिका र छालाको सतहमा रहेको फोहोरलाई सजिलै निकाल्छ, तनाव कम गरी ताजा अनुभव गराउँछ। ध्यान दिनुपर्ने भनेको अत्याधिक तातो पानीले नुहाउनु हुँदैन। यसले छाला पोल्ने, छाला सुक्खा पार्ने र कपालको जरा कमजोर बनाउँछ। त्यसैले नुहाउनका लागि सुरक्षित र फाइदाजनक भनेको मनतातो पानी नै हो। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा कस्तो अवस्थामा चिसो पानीले नुहाउनु हुँदैन यस विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।